अनि त्यो मलाई कस्तो त्यो ट्रमाटाइज गरेछ जस्तो लाग्छ क्या मलाई त्यो कुराले, होइन?
5 वर्षमा त अहिले ट्रेन गराउनु होला, 5 वर्षमा त स्किल गयो, अब अरू कसैले लग्यो फेरि एआईले नभए अरू कसैले, राइट? कि त नयाँ टेक्नोलोजी आयो है। So how do you overcome that?
Overcome गर्न सकिन्न होला।
यो हामी सुन्न जान्छ नि, एआईले अब सबै जब लगिदिन्छ, सबैको जान्छ भनेर। How much do you believe that?
सबैको त जाँदैन।
कसको जान्छ त्यसो भए?
A lot of jobs will be eliminated. जुन रेटमा एलिमिनेट हुन्छ, त्यो रेटमा कहिले रिकभरै हुँदैन जब्सहरू।
Okay, Sanjay, welcome to Future of Work है।
Thank you, thank you for having me.
Okay, it's honor to have you हुन चाहिँ। So let's start. हाम्रो चाहिँ you have been working on leadership भयो, टेक्नोलोजिज भयो for a very long time. You have secured एकदमै हेभी पोजिसन अहिलेलाई, right? What I wanted to know from you was कुनै एउटा डिसिजनको बारेमा भन्नु जसले चाहिँ created this path for you, हजुरको लागि चाहिँ जस्ट वान डिसिजन जसले लाइनमा ल्यायो कि करियर यहाँ जाँदैछ मेरो भनेर।
थोरै ट्रेस ब्याक गरेर हेर्दाखेरि चाहिँ, होइन, मेबी यहाँसम्म आइपुग्नुको एउटा डिसिजन चाहिँ एसएलसी पछिको डिसिजन होला सायद, होइन? जस्तो भनौँ न, साइन्सको स्ट्रिम लिन्छु भन्ने कुरामा एक तरिकाले बच्चैदेखि माइन्ड मेकअप थियो, होइन? त्यो हिसाबले ट्रिगर त्यहाँबाट भएको हो। तर यहाँसम्म आइपुग्नको लागि चाहिँ एउटा कुनै डिसिजन भन्दा पनि त्यो एउटा अक्युमुलेटेड डिसिजन्सको आउटकम जस्तो हो क्या यहाँसम्म आइपुग्नु भनेको चाहिँ, होइन? अनि त्यही भएर मैले अब कुनै पनि एउटा सिङ्गल पोइन्टलाई ट्रेस गर्न पऱ्यो भने चाहिँ अब मेरो ठ्याक्कै त्यस्तो दिमागमा छैन यही कुराले गर्दाखेरि चाहिँ हो भनेर चाहिँ, किनभने मेरो जर्नीमा चाहिँ धेरै कुराहरू चाहिँ मैले along the way figure out गर्दै आएको कुराहरू धेरै छ कि। त्यो हिसाबले चाहिँ भनौँ न, I just found my way up to here जस्तो लाग्छ।
ओके, you said SLC पछि साइन्स लागिसकेपछि भन्नुभयो, होइन? Is there specific reason science choose गर्नको लागि चाहिँ?
यस्तो थियो, मेरो बाबा पनि साइन्सको टिचर हुनुहुन्थ्यो, फिजिक्स बिएससी गर्नुभएको। अनि हाम्रो बच्चै बेलादेखि चाहिँ त्यो अलिकति साइन्सको माहौल के, गफ गाफ हुँदाखेरि पनि त्यो साइन्सको कुराहरू धेरै कुराहरू हुने, अनि एकदम इन्ट्रेस्टिङ पनि लाग्ने फेरि मलाई एट the same time, होइन? अनि त्यो हिसाबले चाहिँ अनि म साइन्स चाहिँ साइन्समै जान्छु भन्ने थियो, होइन? त्यो अनि एसएलसी पछि चाहिँ त्यो कन्फ्युजन थिएन क्या मलाई, कमर्स, आर्ट्स अर साइन्स भन्ने कुरामा चाहिँ I was pretty clear, म साइन्स नै गर्छु भनेर। त्यो चाहिँ जस भनौँ न एउटा त्यो फ्यामिलीको माहौलले पनि होला जस्तो लाग्छ।
ओके, सिन्स फ्यामिलीको कुरै आइहाल्यो, I really want audience to know कि where are you from, where did you grow up, अनि साइन्स लिँदाखेरि प्लस टू कहाँबाट गर्नुभयो हजुरले?
म जन्मेको अनि मेरो स्कुलिङ चाहिँ झापाको गौरादह भन्ने ठाउँमा हो, होइन? क्लास 10सम्म मैले त्यहीँ पढेँ। त्यस पछाडि चाहिँ प्लस टूको लागि चाहिँ I move to Biratnagar. त्यहाँ अर्नीको प्लस टू भन्ने छ, अनि अर्नीकोमा चाहिँ मैले प्लस टू साइन्स गरेँ हो।
ओके, विराटनगर चाहिँ I am very familiar with the place, but हुन्छ नि, त्यो एसएलसी पछि प्लस टू गर्नको लागि मान्छे काठमाडौँ आउँछन्, यता जान्छन्, यता जान्छन्, लाइक एम्पल अफ अपर्च्युनिटिजहरू हुन्छ। Why did you choose Biratnagar चाहिँ?
त्यसको पनि खासै मेबी त्यो एउटा घरबाट क्लोज हुन पनि मन लागेको होला बस्नको लागि, होइन? किनभने क्लास 10सम्म पढुन्जेल चाहिँ त्यो घरको कम्फर्टमा थिएँ क्या म, खासै त्यति धेरै नहिँड्ने पनि, कतै नजाने, एक्लै कतै नबसेको। त्यो फ्यामिलीमा पनि यसले हुन्छ नि, टाढा गएर के गर्ने हो भन्ने टाइपको एउटा त्यो हेजिटेसन जस्तो पनि, एकदमै नजाऊ भन्ने टाइपको त होइन, तर स्टिल नजिकै भइदियो हुन्थ्यो भन्ने टाइपको थियो, होइन? अनि म आफैलाई पनि जे होस् नजिकै भयो भने चाहिँ घर आउन जान इजी हुन्छ। प्लस विराटनगर मेरो साथीहरू पनि थियो, अर्को इन्फ्लुएन्सिङ फ्याक्टर चाहिँ मेरो सँगै पढेको साथीहरू पनि त्यहाँ पढिरहेको थियो, मेरो मिल्ने साथीहरू। त्यो हुँदा चाहिँ ठिक छ, विराटनगरै पढौँ अहिलेलाई भन्ने भएको हो।
लुकिङ ब्याक now, अहिले चाहिँ अहिले सोच्दाखेरि चाहिँ ओके, यो चेन्ज गरेको भए हुन्थ्यो, यो विराटनगर ठाउँमा I would have gone other place, कहीँ गएको भए चाहिँ अलिकति बेटर हुन्थ्यो भन्ने कि थट आउँछ?
त्यो चाहिँ आउँछ। जस्तो मैले प्लस टू पढ्दैखेरि काठमाडौँ आएको थिएँ भने चाहिँ मेबी अलिकति मेरो माइन्डसेट डिफ्रेन्ट हुन्थ्यो होला, होइन? मेरो अलिकति अन्डरस्ट्यान्डिङहरू डिफ्रेन्ट हुन्थ्यो होला जस्तो लाग्छ। किनभने ठाउँले पनि इन्फ्लुएन्स गर्दो रहेछ क्या। किन जस्तो मैले क्लास 10सम्म पढुन्जेल म घरमा बसेर होइन, गौरादोमा बसेर चाहिँ मैले जति कुराहरू सिकेँ अनि मेरो त्यो जुन तरिकाको मेरो अन्डरस्ट्यान्डिङ, वर्ल्ड भ्युजहरू थियो, विराटनगर बस्न थालेपछि चेन्ज भयो त्यो, होइन। सर्टेन कुराहरू मैले सिकेँ, तर त्यो पनि छोडेर फेरि ब्याचलर्सको लागि चाहिँ म काठमाडौँतिर मुभ भइराख्दाखेरि, होइन, त्यो टाइममा अझ मेरो त्यो भनौँ न सोच्ने तरिकाहरू, मेरो अन्डरस्ट्यान्डिङहरू जे थियो नि, त्यो चिजहरू अझ धेरै इभल्भ भएको जस्तो लाग्यो क्या। अनि त्यो हेर्दाखेरि चाहिँ होइन, त्यहाँको सट्टामा बरु सिधै म काठमाडौँ आएर गरेको थिएँ भने चाहिँ मलाई कति कुराहरूमा हेड स्टार्ट दिन्थ्यो होला त्यसले जस्तो चाहिँ फिल हुन्छ हुन चाहिँ। तर स्टिल अब त्यो भनौँ न, मैले भन्न खोजेको फेरि विराटनगरमा बसेर के सिकिएन भन्ने कुरा होइन, तर मैले डिफ्रेन्ट कुराहरू सिक्थेँ। यहीँ नै आउनु थियो भने चाहिँ, होइन, मेबी अलिकति अगाडि आएको थियो भने चाहिँ बेटर हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ मलाई।
Okay, so you did your यो ब्याचलर्स चाहिँ काठमाडौँ नैबाट?
धुलीखेल बसेँ म, केयुमा गरेँ ब्याचलर्स चाहिँ।
Why KU specifically?
त्यो पनि यस्तो थियो, थोरै म पछाडि जान्छु, होइन। फर्स्टमा त भनौँ न, म काठमाडौँ नै किन कसरी आएँ भन्ने कुरामा पनि जस्तो +2 पछि चाहिँ के पढ्ने भन्ने कुरामा त्यति धेरै क्ल्यारिटी थिएन मलाई, होइन। अनि एउटा इन्ट्रेस्टिङ कुरा पनि सुनाइहाल्छु त्यो +2कै टाइमको कुरामा, होइन। म स्टिल त्यो हुन्छ नि, मेडिकल सेक्टरमा जाने कि इन्जिनियरिङ गर्ने कि अथवा के गर्ने भन्ने कुराहरू अथवा बिएससी गर्ने कि भन्ने त्यो केही पनि क्ल्यारिटी थिएन। सो मैले अप्सन्सहरू राखिरहेको थिएँ, होइन। अनि त्यो 11मा चाहिँ ड्रइङ्स गर्न पर्थ्यो। अनि त्यो ड्रइङमा चाहिँ जुलोजीको ड्रइङ थियो एउटा। त्यो म्यामलाई सब्मिट गर्नुपर्ने असाइनमेन्ट गरेर एकचोटि लिएर गएँ, म्यामले क्रस गरेर पठाइदिनु भयो, अर्कोचोटि गएँ, फेरि क्रस गरेर पठाइदिनु भयो, होइन। कन्टिन्युसली त्यो तिन चारचोटिसम्म रिजेक्ट भयो क्या मेरो त्यो ड्रइङ के। अनि त्यो मलाई कस्तो त्यो ट्रमाटाइज गरेछ जस्तो लाग्छ क्या मलाई त्यो कुराले, होइन। अनि 11 पछि होइन, म भन्नाले यो मेडिकलतिर अथवा यो बायो इन्क्लुड हुने सेक्टरतिर त जाँदै जाँदिनँ भन्ने भयो क्या मलाई। अनि मैले 12मा चाहिँ जस्ट प्योर म्याथ लिएर गरेँ, होइन। अनि त्यस पछाडि चाहिँ अब कन्फ्युजन थियो कि, किनभने कतिको चाहिँ कस्तो क्ल्यारिटी हुन्छ, अलरेडी म यही गर्छु भन्ने पनि हुन्छ, कतिलाई चाहिँ फ्यामिलीले गाइड गरेर आएको हुन्छ, तिमी यही गर्नुपर्छ है, तिमीले यही गर भन्ने तरिकाको एउटा प्रेसर पनि भएर त्यसरी पनि गरेर हुन्छ। मेरो चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो पेरेन्ट्सहरूले चाहिँ तिमीलाई जे गर्न ठिक लाग्छ, तिमीलाई जेमा इन्ट्रेस्ट छ त्यही गर, अब तिमी आफैले डिसाइड गर्नुपर्छ भनेर भन्नुभयो क्या। एक तरिकाले त त्यो आफ्नो लागि एउटा फ्रिडम जस्तो पनि हो नि त, होइन। तर एट the same time त्यो प्रेसर पनि हुँदो रहेछ क्या त्यसको कि, किनभने त्यो डिसिजन मेकिङ त मेरो हातमा आयो नि त। अब मैले के डिसिजन लिन्छु, मैले भोलि कसैलाई गएर ब्लेम गर्न त सक्दिनँ। अनि त्यो हिसाबले चाहिँ त्यो एउटा हेभिनेस चाहिँ थियो, हुन्छ नि, के गर्ने भन्ने कुरामा। तर अब त्यतिखेर चाहिँ ल हुन्छ, बरु काठमाडौँ नै जाउँ, त्यहीँ गएर एक्सप्लोर गरौँ भन्ने भयो। अनि ल ठिक छ, इन्जिनियरिङ नै एक्सप्लोर गर्ने भन्ने भयो पछिबाट। अनि पिएमा इन्ट्रान्स प्रिपरेसनको लागि जोइन गरियो। अनि त्यो पुल्चोकको खुल्नुभन्दा अगाडि नै केयुको खुल्थ्यो, अहिले पनि त्यही हुन्छ होला सायद। अनि केयुमा खुल्यो, खुलिसकेपछि इन्ट्रान्स दिन गयो, यतापट्टिको सुरु हुनुभन्दा अगाडि नै त्यहाँको रिजल्ट आयो, नाम निस्क्यो, होइन। अनि त्यो खै किन हो भन्नाले त्यो धुलीखेल गएँ, होइन, त्यो ठाउँ, इन्भाइरोमेन्ट, त्यहाँको सबै कुराहरू हेर्दाखेरि चाहिँ, होइन, एकदम इन्ट्रेस्टिङ लाग्यो क्या त्यो। अनि यत्तिकै गएर एडमिसन गरियो, पढ्न स्टार्ट गरियो कि त्यो अरू केही अप्सन्सहरू नै हेरिएन, लाइक स्ट्रेट फरवर्ड जस्तो भयो त्यो। के हो, किन जाने भन्ने भन्नाले प्रिपरेसन चाहिँ पुल्चोककै लागि भइरहेको थियो, तर त्यो अगाडि इन्ट्रान्स दिएर नाम निस्केको भएर सिधै गएको जस्तो भयो त्यहाँ चाहिँ।
Okay, interesting. But if पुल्चोकको अगाडि निक्लेको भए, would you have gone there?
I'm not sure. अब थाहा छैन, मेबी भन्नाले अब एकदमै मैले चाँडो डिसिजन लिएको पनि हुनसक्छ, होइन। तर पुल्चोक चाहिँ स्योर पनि छैन नि त इफ, किनभने एकदमै कम्पिटेटिभ हुन्छ त्यहाँको एक्जाम्सहरू, होइन। अब त्यहीँ पुल्चोक क्याम्पसमै निकाल्न सकेन भने जसरी पनि म अरू प्राइभेट कलेजेसहरूमा जाने नै हो भन्ने थियो। मेबी म त्यति धेरै कन्फिडेन्ट नभएको पनि होला कि त्यो टाइममा, म पुल्चोकमै यहीँ सेन्ट्रल क्याम्पसमै पढ्ने गरी नाम निकाल्छु भनेर पनि। अनि त्यो हिसाबले चाहिँ ठिकै छ भनेर केयुतिरै गइयो।
ओके, सो क्विकली डिसिजन मेकिङतिर लाग्नुभयो हजुर।
अँ, त्यस्तै भयो।
ओके, सो +2को एक्जामिनेसन सकिसकेपछि, before the result came out, like what sort of things did you do त्यो बेला चाहिँ?
मोस्टली चाहिँ फ्यु विक्स पछि नै म काठमाडौँ आएँ। अनि यहाँ आएर चाहिँ पिए जोइन गरेँ। अनि जस्ट इन्जिनियरिङको प्रिपरेसन नै गरेर आएको थिएँ। मेन मेन चाहिँ त्यही नै थियो। त्यस अर्को कुरा त अब काठमाडौँ नयाँ ठाउँ थियो मेरो लागि पनि, त्यसरी बसेको थिएन पहिला, होइन? बस्ने, एक्सप्लोर गर्ने कुराहरू सँगसँगै मेन चाहिँ फोकस चाहिँ कम्प्लिटली त्यो प्रिपरेसनमै थियो, इन्ट्रान्स प्रिपरेसनमै थियो।
ओके, त्यो इन्ट्रान्स प्रिपरेसन जुन गर्नुभयो हजुरले, was it helpful for you त्यो इन्ट्रान्स पास गरिसकेपछि कुनै पोइन्ट इन your ब्याचलर्सको स्टडिजमा?
थियो, किनभने त्यो इन्ट्रान्स प्रिपरेसन चाहिँ अलिकति टफ हुन्थ्यो कि। त्यो क्वेसन्सहरू चाहिँ हामीले प्लस टूसम्म जति जुन तरिकाले पढेको हुन्थ्यो, होइन, त्योभन्दा अलिकति टफ नै हुन्थ्यो। अनि अलिकति त्यो प्रब्लम सल्भिङको स्किल्सहरू हुन्छ नि, अलिकति अझ त्यो प्रब्लम सल्भिङ पनि फास्ट कसरी सल्भ गर्ने, फास्ट सल्भ गर्नलाई कसरी सोच्ने भन्ने कुराहरू त्यस राम्रैसँग पढाइ हुन्थ्यो। त्यो कुराहरूले चाहिँ अब डिरेक्टली नभए पनि इन्डिरेक्टली त्यो कुराहरूमा चाहिँ हेल्प पनि गरायो, प्रिपेयर पनि गरायो जस्तो लाग्छ। किनभने प्लस टूसम्मको पढाइ र ब्याचलर्समा आउँदाखेरिको पढाइ अलिकति चेन्ज नै हुन्छ, टफ नै हुन्छ, होइन? त्यो हिसाबले चाहिँ थोरै प्रिपेयर चाहिँ गरायो त्यो कुराले।
Okay, if I take you back त्यही टाइम पिरियडमा, लाइक अहिले गएर पनि would you have done the same thing कि अरू केही स्किल सिक्ने, अरू केही डेभलपमेन्ट गर्ने त्यसमा जानुहुन्थ्यो कि you would have taken the same route फेरि पनि?
मेबी अरू कुराहरू पनि म एक्सप्लोर गर्थेँ होला सायद, होइन? त्यो किनभने त्यो त्यतिखेर चाहिँ त्यही नै थियो कि हामीले देखेको, के गर्ने भन्ने कुरामा अरूले के गरिरहेछ, मेरो साथीभाइले के गरिरहेछ भन्दाखेरि त्यहाँ गइरहेछ, त्यो एक्सप्लोर गरिरहेछ, होइन? एन्ट्रान्स प्रिपरेसन गर्नुपर्छ, नाम निकाल्नुपर्छ, पढ्नुपर्छ भन्ने मात्रै थियो। एक्स्ट्रा करिकुलर कुराहरू कति कुराहरू हुन्छ, अथवा मैले हुन्छ नि, मैले इभन डिसिजनै कसरी लिने भन्ने कुरा पनि मलाई थाहा थिएन नि त त्यति बेला त। अब चाहिँ म अलिकति त्यो डिसिजन मेकिङ कसरी गर्ने भन्ने कुरालाई पनि एक्सप्लोर गर्थेँ होला कि। जस्तो मैले कुन युनिभर्सिटी अथवा कुन कलेज सेलेक्ट गर्ने अनि कुन स्ट्रिम लिने, जस्तो ल इन्जिनियरिङ गर्छु भने पनि त्यो एउटा इन्फर्मड डिसिजन मेकिङ हुन्छ नि। अब अहिले आएर हेर्दा चाहिँ त्यस्तो लाग्छ, होइन? तर म त्यो ट्राभल ब्याक गरेर जानु त सक्दिनँ। त्यो टाइममा गयो भने फेरि मेरो अन्डरस्ट्यान्डिङ त त्यति नै मात्रै हुने हो, होइन? तर स्टिल अझ राम्रोसँग एक्सप्लोर गर्नु पर्थ्यो होला जस्तो लाग्छ कि अभाइलेबल मेरो लागि अप्सन्सहरू के के छ त, इच अप्सन्सको प्रोज एन्ड कन्सहरू के के छ भनेर त्यो तरिकाको प्रपर एनालिसिस चाहिँ गरे होइन मैले चाहिँ। जस्तो भनौँ न, मैले सुरुमै भनेको थिएँ नि, जस्तो जे फ्लो थियो त्यो फ्लोमा गएँ भन्ने जस्तै नै भयो कि मेरो चाहिँ।
ओके, हामीलाई करेन्टली 12 भर्खर पास गरेर लिभमा बसिरहेको, बिदामा बसिरहेको स्टुडेन्ट्सहरूले पनि हेरिराख्नु भयो होला है। So if you have to give, हुन्छ नि, let's say three skills for them to learn यो टाइममा, इन्ट्रान्स प्रिपरेसन गरेर होला नि, के गरेर होला नि, but you need something else पनि नि त, राइट? केही दिनु पऱ्यो भने what would you suggest?
It largely depends on the interest पनि हो है। अब किनभने स्किल्सहरू त धेरै कुराहरू छ सिक्नको लागि बाहिर, होइन? तर सबैको लागि त्यो कुराहरू फिट नहुन सक्छ। तर स्टिल केही कुराहरूमा इङ्गेज हुन सकिन्छ भने चाहिँ क्या, हार्ड स्किल्समा धेरै फोकस नगरे हुन्छ जस्तो लाग्छ। You figure it out परेपछि हार्ड स्किल्सहरू चाहिँ you can learn कि कुनै पनि एउटा काम परिसकेपछि कुनै पोइन्ट इन टाइममा, होइन? तर सफ्ट स्किल्सको कुराहरू जुन हुन्छ, होइन, लिडरसिपको स्किल्सको जुन कुराहरू हुन्छ, थोरै एकाडेमिक्सभन्दा बाहिर गएर चाहिँ आफ्नो लिडरसिपको कुराहरूलाई कसरी डेभलप गर्न सकिन्छ, त्यस्तो कुराहरूमा इङ्गेज हुने, होइन? अथवा आफ्नो कम्युनिकेसन्सको कुराहरूलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने कुराहरू, कुनै त्यस्तो प्रोग्राम्सहरू हुनसक्छ अथवा कुनै इभेन्ट्सहरू हुनसक्छ अथवा हामीले कुनै ग्रुपहरू जोइन गर्न सक्छौँ, कुनै कम्युनिटिजहरू जोइन गर्न सक्छौँ, जसले चाहिँ हामीलाई थोरै आफ्नो लिडरसिपको स्किल्सहरूलाई पनि एक्सप्लोर गर्न दिन्छ, आफ्नो कम्युनिकेसन स्किल्सलाई पनि सार्पेन गर्न दिन्छ, होइन? अलिकति एकाडेमिक्सभन्दा, पढाइको हार्ड स्किल्सको कुराभन्दा थोरै बाहिरको कुराहरू पनि गेन गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई। अनि सायद त्यो कुरामा चाहिँ त्यो पार्ट पनि एक्सप्लोर गर्नुपर्छ। धेरै प्रेसर हुन्छ नि, अब प्लस टू सक्यो, अब एक्ज्याक्टली ल मलाई त ब्याचलर्सको लागि यो गर्नु छ, यसको लागि यही मात्रै प्रिपेयर गर्छु भन्ने भन्दा पनि थोरै अहिलेदेखि नै रेडी हुनु चाहिँ इम्पोर्टेन्ट छ त्यस्तो कुरामा पनि।
Okay. So you completed your plus two, त्यसपछि ब्याचलर्स you did केयुमा engineering, right?
हो।
त्यसपछि like if I have to talk about after Bachelors, what was your first job?
म चाहिँ टेलिकम्युनिकेसन्समा, फर्स्ट चाहिँ टेलिकम्युनिकेसन सेक्टरमा गएँ होइन। वावेमा काम गर्थेँ म चाहिँ। सो फर्स्ट जब चाहिँ त्यही टेलिकम सेक्टरमा वावेमा काम गर्थेँ।
Okay, so after your bachelors टेलिकम्युनिकेसनमा जाँदाखेरि you think you're ready? कलेजले you केही सबै कुरा प्रोभाइड गरेको थियो for you to be ready for the job day वानदेखि नै?
एउटा फाउन्डेसन बनाएको थियो मलाई त्यो कुराहरू सिक्नको लागि, बुझ्नको लागि, मेरो जबमा चाहिने कुराहरूको लागि चाहिँ। किनभने जस्तो त्यो भनौँ न, हाम्रो पढाइ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीलाई स्पेसिफिक स्किल्स, जब स्किल्सहरू दिँदैन क्या हाम्रो पढाइले चाहिँ। एटलिस्ट अरू स्ट्रिम्सको बारेमा म कन्फिडेन्टली भन्न सक्दिनँ, तर इन्जिनियरिङको साइडको कुरामा हेर्ने हो भने चाहिँ होइन, हाम्रो लागि फाउन्डेसन्सहरू बनाइदिने हो जस्तो लाग्छ अहिले हेर्दाखेरि चाहिँ होइन। किनभने म भोलि काम गर्न जाँदाखेरि त जस्तो मैले त के एउटा टुल चलाउनु पर्छ, केही सफ्टवेयर चलाउनु पर्छ स्पेसिफिक। जस्तो म टेलिकम्युनिकेसन्समा काम गर्न जाँदाखेरि त्यो टेलिकम्युनिकेसन्सको मैले त थ्योरी पढेको हुन्छ, एन्टिनाको ड्रइङ बनाउन सिकेको हुन्छु नि त, त्यसको थ्योरी पढेको हुन्छु, तर त्यसको प्र्याक्टिकल साइड अफ थिङ्स मलाई थाहा हुँदैन। त्यो त मैले इन जब गएर नै ट्रेनिङ लिने हो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ फाउन्डेसन्स चाहिँ बनाइदिएको थियो, तर मलाई चाहिने स्पेसिफिक स्किल्सहरू जुन मार्केटले ठ्याक्कै मलाई चाहिँ यो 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 तैँले गर्नुपर्छ भनेर भन्ने जुन स्किल्सहरू थियो, त्यो चाहिँ मसँग रेडिमेड चाहिँ थिएन। तर I was prepared to learn that skill के। त्यहाँ जाँदाखेरि त्यो फाउन्डेसन चाहिँ सेट भएको थियो होइन। अनि यो कुराहरू अरू बेला पनि म यो कन्भर्सेसनहरू गरेर आउँछु होइन। जस्तो जबमा जानको लागि जुन स्किल्सहरू चाहिन्छ नि, त्यो ब्याचलर्स, अन्डर ग्रेजुएटको डिग्रीले चाहिँ एउटा कोर स्पेसिफिक स्किल्समा फोकस गर्ने भन्दा पनि मलाई चाहिँ त्यो फाउन्डेसन बनाउनुको लागि नै काम गर्नुपर्छ जस्तो लाग्छ कि। किनभने स्पेसिफिक टुल्सहरूको स्किल्सहरू अथवा कुनै पनि चिजहरूको स्किल्सहरू चाहिँ कुनै ट्रेनिङ्सहरूले, अन the जब ट्रेनिङ्सहरूले पनि दिन सक्छ, अथवा भनौँ न स्पेसिफिक स्किल चाहिँ भोकेसनल ट्रेनिङ्सहरू हुन्छ, त्यस्तो यस्तो चिजहरूले चाहिँ एउटा स्पेसिफिक कुराहरूमा स्पेसलाइज गराइदिन्छ होइन। तर अन्डर ग्रेजुएटको पढाइ चाहिँ more on setting your foundation के, प्रिन्सिपल्सहरू सेट गर्नको लागि होइन, आफूलाई त्यो प्रिपेयर्ड गराउने हो जस्तो लाग्छ। सो त्यो प्रिपेयर्डनेस चाहिँ थियो लर्न गर्नको लागि, जबमा गएर स्किल्सहरू लर्न गर्नको लागि प्रिपेयर्ड चाहिँ थिएँ म।
बट don't you think कि इफ कलेजहरूले एक हदसम्म, like, okay, if you wanna go यतातिर, you're choosing this stream, किनभने ब्याचलर्स चुज गर्ने भनेको चाहिँ in my point of view चाहिँ, you can correct me if I'm wrong, bachelors choose गर्ने भनेको चाहिँ it's like you're choosing a career है, म यहाँ जान्छु है अब भने हो नि त। सो त्यसको लागि okay, this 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 skills you need है, यसमा एउटा दुइटा कहीँ फोकस गरौँ भन्ने दिएको भए it would have been better जस्तो लाग्दैन?
जे फाउन्डेसन्सहरू उनीहरूले हामीलाई सिकायो, त्यसको टपमा चाहिँ स्पेसिफिक स्किल्स पनि थियो भने त अझ बेस्ट नै हुन्थ्यो। तर जस्तो मेरो भनौँ न ब्याचमा 60 जना थियो भने होइन, म टेलिकम्युनिकेसन्समा गएँ होइन, कसैलाई चाहिँ इलेक्ट्रोनिक्सको म्यानुफ्याक्चरिङमा जानु थियो होला होइन, कसैलाई हाइड्रो पावरमा जानु थियो होला, कसैलाई कसैमा केमा जानु थियो होइन। त्यही भएर एभ्री सेक्टरको स्किल्सहरू चाहिँ इन जेनरल दिनलाई चाहिँ गाह्रो हुन्छ। तर त्यो युनिभर्सिटीहरूले चाहिँ के कुरा चाहिँ सजिलो बनाइदिनुपर्छ भन्दाखेरि, जस्तो मलाई टेलिकम्युनिकेसनमा जान मन छ भने चाहिँ त्यो स्किल्स सिक्नको लागि चाहिँ फेसिलिटेट गरिदिन सक्छ क्या उनीहरूले। थ्रु इन्टर्नसिप्स हुनसक्छ अथवा इन्डस्ट्रीसँगको टाइअपले हुनसक्छ होइन, अथवा सर्ट त्यो एकाडेमिक कोर्सेसहरू मात्र नभएर चाहिँ होइन, त्यो स्किल बेस्ड सर्ट कोर्सेसहरू त्यस्तोहरू पनि इन्ट्रोड्युस गराइदिएर चाहिँ हुन्छ नि, गेस्ट लेक्चर्सहरू लिएर आएर हुन्छ, कसरी हुन्छ होइन, त्यो चिजहरू चाहिँ एड चाहिँ गरेको भए अझ बेटर चाहिँ हुन्थ्यो, पक्कै पनि हुन्थ्यो त्यो चाहिँ।
ओके, फ्रम केयु अहिले जुन जुन कुराहरू भन्नुभयो नि, केयुबाट did you get some of those things?
टेलिकम्युनिकेसन्समै स्पेसिफिक कुराहरू चाहिँ त्यति अपर्च्युनिटी पाइएन होइन। तर जुन अब हाम्रो इलेक्ट्रोनिक्सको कोर्सले डिमान्ड गर्ने, हामीले भनौँ न केही चिजहरू बनाउनको लागि स्किल्सहरू जे चाहिन्छ, त्यो चिजहरू डेभलप गर्ने अपर्च्युनिटी चाहिँ एम्पल नै थियो। किनभने हाम्रो first, second, third, fourth every year चाहिँ प्रोजेक्ट गर्नु पर्थ्यो हामीले होइन। हामीले केही चिजहरू बनाइराखेकै हुन्थ्यौँ, तर मेनली हाम्रो पढाइको फोकस चाहिँ इलेक्ट्रोनिक डिभाइसेसहरू बनाउने कुराहरूमा थियो। अनि त्यो बनाउँदाखेरि चाहिँ धेरै कुराहरू सिक्न चाहिँ सिकियो, तर त्यो अपर्च्युनिटिज हाम्रो मार्केटमा चाहिँ थिएन क्या। अब म इलेक्ट्रोनिक्स बनाउन कहाँ जाने त नि, होइन? जस्तो इलेक्ट्रोनिक्स म्यानुफ्याक्चर गर्ने कि त डिभाइसहरू भन्नाले म्यानुफ्याक्चर गर्ने कम्पनीजहरू त छैन नि त यहाँ। त्यो हिसाबले त्यो अपर्च्युनिटिज चाहिँ थिएन। स्किल्स चाहिँ सिकाएको हो, तर त्यो मेबी म अरू कुनै कन्ट्रीमा थिएँ भने चाहिँ गएर त्यो स्किल युज गर्न सक्थेँ होला। नेपालको लागि चाहिँ अलिकति रिलेभेन्ट थिएन छन चाहिँ। तर अब त्यो भन्दै गर्दाखेरि त्यही स्किल्स लिएर म अरू कुनै देशमा गएको थिएँ भने चाहिँ, होइन, मेबी त्यहाँ मैले बेटर युज गर्न चाहिँ सक्थेँ होला त्यो स्किल्सलाई अझै पनि।
ओके, इन्ट्रेस्टिङ कुरा निकाल्नु भयो कि। सो कलेजले प्रोभाइड नगरे पनि could a student आफैले रियलाइज गरेर कुनै कुनै स्किलहरूमा डेभलपमेन्टमा त्यहाँ आफै सिक्न गएको बेटर लाग्छ हजुरलाई कि you wait for college to do that?
होइन, म त एकदमै, म त के भन्छु, त्यही भएर मैले अघि यो कुरा गरेको किन भन्दाखेरि कलेजले फाउन्डेसन बनाइदिने भनेर जुन भनिरहेको छु नि, त्यो सिक्न पर्ने चाहिँ स्टुडेन्ट आफैले हो कि। आफूलाई चाहिने स्किल्सहरू जुन जबमा चाहिने स्किल्सहरू जुन छ नि, त्यो चाहिँ म चाहिँ डे वानदेखि नै एक्सप्लोर गर्नुपर्छ भन्छु। भोलि म यहाँबाट बाहिर निस्किसकेपछि म कहाँ गएर कस्तो ठाउँमा काम गर्न चाहन्छु, म आफूलाई कहाँ देख्छु, होइन, अथवा म मेरो केही एसपिरेसन्स होला नि त, म यो मान्छे जस्तो हुन चाहन्छु अथवा म यो टाइपको कम्पनीको यो पोजिसनमा हुन चाहन्छु अथवा म यस्तो खालको चिजहरूमा काम गरिरहेको हुन चाहन्छु भन्ने टाइपको हुन्छ नि। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ स्टुडेन्टले आफैले पनि एक्सप्लोर गर्नुपर्छ कि। किनभने एभ्री स्टुडेन्टको आफ्नो आफ्नै एसपिरेसन्सहरू हुन्छ, होइन? म कहाँ के गर्ने भन्ने कुराहरू सबैको आफ्नो हुन्छ। अनि त्यो सबै कुराहरू कलेजले दिन सक्दैन, कहीँ पनि सक्दैन क्या त्यो चाहिँ, not just in Nepal, होइन? त्यही भएर त्यो स्टुडेन्टहरू आफैले चाहिँ प्रोएक्टिभ भएर एक्सप्लोर चाहिँ गर्नुपर्छ, तर कलेजहरूले पनि हेल्प चाहिँ गर्नुपर्छ त्यो कुराहरूमा। जस्तै स्टुडेन्टले म इन्टर्नसिप गर्न कहीँ जान्छु भनेर कलेजलाई अप्रोच गरेर आएको छ भने उसले कलेजले त्यो फेसिलिटेट गरिदिनु पऱ्यो त्यो कुराहरू, होइन? त्यो फेसिलिटेट गर्ने काम चाहिँ कलेजले गरिदिनुपर्छ, तर एउटा त्यो प्रोएक्टिभनेस चाहिँ स्टुडेन्टमा हुनुपर्छ।
ओके, यो स्किल्सहरूको कुरा चाहिँ I'm like majorly asking you for specific reason, मेरो आफ्नै कारणले हो। That's like अब currently you're in a hiring position, right? You run a company, अनि करेन्टली हजुरले हायर गर्दाखेरि चाहिँ what do you look for in a person?
दुईवटा कुरा छ मेन चाहिँ, बिसाइड्स हार्ड स्किल्स, त्यो त चाहिन्छ, होइन? जस्तो जब रोलले जे डिमान्ड गर्छ त्यसको फाउन्डेसन्सहरू राम्रो छ कि छैन भनेर चाहिँ हेर्न पऱ्यो। जस्तो अब भनौँ न, हामी IT सेक्टरमा छौँ, मोस्टली सफ्टवेयर डेभलपमेन्टमा छौँ भने चाहिँ, होइन, त्यसको फन्डामेन्टल्सहरू क्लियर छ कि छैन भन्ने कुराहरू एउटा असेस त गरिन्छ, त्यो सायद कुनै पनि जबले गर्छ, होइन? त्यो बाहेक चाहिँ एउटा चाहिँ उसको कम्युनिकेसन स्किल्स कस्तो छ भनेर हेरिन्छ, अर्को चाहिँ उसको लर्निङ एटिट्युड कस्तो छ भनेर हेरिन्छ कि। दुईवटा कुरा चाहिँ त्यो अब आजको दिनमा चाहिँ it's more relevant, किनभने अब हार्ड स्किल्सहरू चाहिँ कति कुराहरू चाहिँ हामीले एआईलाई डेलिगेट गर्ने टाइमहरू आइरहेको छ, होइन? आज एक लेभलको डेलिगेसन गरिरहेको छौँ, few years down the line अझ धेरै हाम्रो हार्ड स्किल्सहरू हामीले डे टु डे गर्ने जुन कामहरू छ, धेरै कुराहरू चाहिँ एआईलाई डेलिगेट गर्न सकिन्छ, होइन? अब त्यो भइसकेपछि हामीलाई चाहिने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ most important thing is communication. अब म अब भनौँ सबै जब रोल्सहरूको बारेमा जेनरल्ली भन्ने भन्दा पनि जस्तो अब हाम्रो सेक्टर जुन छ आइटीको सेक्टर, प्राइमेरी सेक्टर, होइन, त्यसमा चाहिँ जब रोल्सहरू चाहिँ कन्सोलिडेट भइरहेको छ क्या। पहिला मलाई एउटा केही सफ्टवेयरको पिस बनाउनको लागि चाहिँ एउटा टिम चाहिन्थ्यो, 5 जनाको टिम चाहिन्थ्यो, 3 महिनासम्म काम गर्नु पर्थ्यो। एकजना मलाई प्रोजेक्ट म्यानेजर चाहिन्थ्यो, एकजना, दुईजना फ्रन्ट एन्ड चाहिन्थ्यो, एकजना back end, QA, database or whatever, त्यो चिजहरू जुन चाहिन्थ्यो। अब आजसम्म आइपुग्दा र भोलिको दिनमा चाहिँ के भयो भन्दाखेरि एकजना या दुईजनाले त्यो चिज अझ सर्टर टाइम पिरियडमा डेलिभर गर्न सक्ने भइरहेको छ, होइन? अब मलाई त्यो भयो भने त मलाई हार्ड स्किल्सले मात्रै पुगेन नि त। मेबी अब पाँचजनाको टिमको काम चाहिँ तिमी एकजनाले गर भनेर कोही इम्प्लोइलाई चाहिँ डेलिगेट हुनसक्छ। त्यो हुँदाखेरि उसको काम के भयो भन्दाखेरि चाहिँ स्टेक होल्डर्ससँग कम्युनिकेट गर्नु पऱ्यो नि त। मैले प्रब्लम के सल्भ गर्न खोजिरहेको छु भने चाहिँ प्रब्लम के हो, होइन, उनीहरूको पेन पोइन्ट्सहरू के हो, त्यो चिजहरू, रिक्वायरमेन्ट्सहरू के हो, त्यो सबै ग्यादर गर्ने, एक्सट्र्याक्सन गर्ने कामहरू पनि मैले गर्न सक्न पऱ्यो, होइन? अनि त्यो कम्युनिकेसन चाहिँ not just with the stakeholders, त्यो अहिले अझ त्यो झन् प्रमिनेन्ट भइरहेको छ कि। जस्तो हामी अब के अरे एआईको टुल्सहरू चलाइरहेको हुन्छौँ प्रोग्रामिङ गर्नलाई पनि, होइन? It depends on how you communicate with that AI agent, कस्तो आउटपुट आउँछ भन्ने कुरामा चाहिँ कि। So that is more important, not just for interaction with humans, एआईको सिस्टम्सहरूसँग interaction गर्नलाई पनि, होइन, त्यो स्किल्सहरू इम्पोर्टेन्ट छ कि। So communication is most important thing यसमा चाहिँ।
ओके, इन्ट्रेस्टिङ एउटा point you talk about, hard स्किल्सहरू like गइरहेछ, राइट, कतिवटा हुँदैन भनेर। या, रिसेन्टली भर्जिनिया युनिभर्सिटीको I think 3-4 years अगाडि मैले पनि एउटा पढेको थिएँ क्या कि यति चाँडो यस्तो स्किल्सहरू, टेक्नोलोजीहरू डेभलप भइरहेछ कि सिकाउने टाइमसम्म अर्को आइसक्छ।
राइट राइट हो।
हो, यस्तो केसमा चाहिँ how do you overcome यो कुराहरू when you are hiring someone? 5 वर्षमा त अहिले ट्रेन गराउनु होला, 5 वर्षमा त स्किल गयो, अब अरू कसैले लग्यो फेरि एआईले नभए अरू कसैले, राइट, कि त नयाँ टेक्नोलोजी आयो है। So how do you overcome that?
Overcome गर्न सकिन्न होला। त्यही भएर मैले अघि भने नि, हामीले हेर्ने कुरा भनेको first thing is fundamentals. Fundamentals absolute हुँदैन कि। केही स्किल्स, नयाँ स्किल्सहरू हामीलाई चाहिन्छ, केही नयाँ चिज डेभलप भइरहेछ भने त्यो फन्डामेन्टल्सको टपमा डेभलप हुने हो क्या। यहाँ माथिबाट सिधै एकैचोटि डेभलप हुन सक्दैन नि त। त्यो बेसबाट बिल्डअप हुँदै जाने हो क्या, कुनै पनि नयाँ कुरा आइरहेको छ भने कि, होइन? त्यो हिसाबले हेर्दाखेरि फन्डामेन्टल्सहरू चाहिँ सधैँ नै इम्पोर्टेन्ट नै हो क्या, होइन? अहिले अब हामी देखिरहेको हुन्छौँ, अब अल्छी भइसक्यो भनौँ न प्रोग्रामर्सहरू पनि। अब धेरै कुराहरू मैले प्रोग्रामिङ अथवा आइटीसँग रिलेटेड कुरा गरिरहेको छु, किनभने मोर एक्सपिरियन्स मेरो त्यसमै छ, होइन? सो अब अल्छी भएर चाहिँ मलाई केही स्किल सिक्नु छैन, म चाहिँ एउटा एआई एजेन्ट युज गरेर मलाई यो सफ्टवेयर बनाइदिए भनेर भन्छु, अनि त्यसले बनाएर दिइहाल्छ, होइन? मैले फेरि फन्डामेन्टल्स किन सिक्न पऱ्यो भनेर भनिरहेको छ भने चाहिँ, होइन, त्यो चाहिँ प्रब्लम हुनसक्छ कि। किनभने एज एन इन्जिनियर एउटा त्यो फन्डामेन्टल प्रिन्सिपल्सहरू, होइन, के कुराले चाहिँ गाइड गर्छ त यो सबैलाई भन्ने कुराहरू, किनभने भोलि केही प्रब्लम पर्दाखेरि अथवा मैले मेरो करियर स्विच गर्नुपर्दा अथवा मैले रिस्किलिङ गर्नु पर्दाखेरि मलाई चाहिने फाउन्डेसन छ कि छैन त, त्यो कुराहरू त इम्पोर्टेन्ट हो नि त। त्यही भएर त्यो फाउन्डेसनमा चाहिँ भनौँ न, एज एन इन्डिभिजुअल मैले आफ्नो लागि पनि र कम्पनीजहरूले पनि त्यो कुराहरूमा इन्भेस्ट चाहिँ रेगुलरली गरिराख्नुपर्छ, सो that मैले कुनै पनि कुरामा कसैलाई ट्रेन, नयाँ स्किल्सहरू ट्रेन गरिरहेको छु भने त्यो फन्डामेन्टल्सको टपमै हुन्छ। नयाँ चिज केही आयो भने पनि मैले ट्रेन गर्न सक्छु क्या। यो त रेगुलर प्रोसेस हो, यो अहिले एआईले ल्याएको मात्रै कुरा होइन कि, पहिलेदेखिको कुरा हो नि त। नयाँ टेक्नोलोजी आउँछ, you reskill your people, you upskill your people के, होइन? सबैजनालाई हटाएर म त्यो स्किल्स भएको लिएर आउँछु भन्ने हुँदैन नि त। नयाँ स्किल आइरहेछ त सबैजनाले स्ट्रगल गरि नै रहेछ नि त, सबैजनाले सिकि नै रहेछ भनेपछि त्यो चाहिँ कम्पनीजहरूले पनि इन्भेस्ट गर्नुपर्छ त्यो प्रोसेसमा र आफूले आफ्नो लागि पनि इन्भेस्ट गर्नुपर्छ।
ओके, सो हजुर, you're in a position of hiring for a long time अब त है?
Few years.
Few years जति भइसकेको छ, राइट? सो अहिलेको टाइममा if 100 graduates come out in the market है, how many do you think are ready to work from day one नै?
भनेपछि अब भनौँ न, ग्रेजुएट भनेपछि इन्ट्री लेभलको कुरा गरिरहेको छौँ हामी, होइन? नम्बरमा चाहिँ I'm not sure, सानै पर्सन छ जस्तो लाग्छ, maybe 10, 20, 25 or less than that. तर दुई खालको मान्छेहरू आउँछ कि अहिले हामीले हेर्दाखेरि, होइन? एउटै कलेज, एउटै क्लास सँगै लिएको स्टुडेन्टहरू आउँदाखेरि पनि, होइन, एकदमै ड्रास्टिक डिफ्रेन्स हुन्छ कि कहिलेकाहीँ एकजना र अर्कोजनामा, होइन? कसैमा चाहिँ एकाडेमिक्स हुन्छ नि, त्यो सर्टिफिकेटको मार्क्सहरू एकदमै राम्रो हुन्छ, तर उसले पर्फर्म गर्न सकिरहेको हुँदैन। कसैको चाहिँ त्यो सबै कुराहरू विक देखिन्छ सर्टिफिकेट्सहरूमा, इभन ब्याक पेपर भएकोहरू पनि आइरहेको हुन्छ कि कतिजनाहरू, होइन? तर उनीहरू एकदमै एक्सेल गरेर हुन्छ कि काममा, सेम कलेज सेम क्लास पढेको। अनि त्यो हेर्दाखेरि हाम्रो सेक्टरमा हेर्दाखेरि चाहिँ, होइन, त्यो डिफ्रेन्ट किन छ भन्दाखेरि चाहिँ उसले त्यो पढाइ सँगसँगै अरू कुराहरू के गरिराखेको छ भन्ने कुरा त्यहाँ देखिन्छ कि आफ्नो करियरलाई कसरी हेरिराखेको छ, आफूलाई कसरी उसले डेभलप गरिरहेछ भन्ने कुराहरू देखिन्छ कि। ठ्याक्कै त्यो डिस्टिङ्ग्विस हुन्छ, कसले कति इफोर्ट लगाइरहेछ भन्ने कुराहरू। अनि त्यो बुझ्नु जरुरी छ जस्तो लाग्छ क्या। कसैले बुझेको हुन्छ कि मेरो पढाइले मात्रै पुग्दैन, भोलि म जबको लागि जाने बेलामा चाहिँ मलाई यो यो स्किल्सहरू चाहिन्छ है, यो चिजहरू चाहिँ म प्रिपेयर्ड हुनुपर्छ भनेर उसले पढ्दा पढ्दै त्यो चिजहरूमा चाहिँ आफूलाई प्रिपेयर गराइसकेका हुन्छ। They are not the experts, तर उनीहरूमा त्यो एक तरिकाको अन्डरस्ट्यान्डिङ डेभलप भइसकेको हुन्छ। हामीले सिकाउँदाखेरि चाहिँ उनीहरू त्यो ग्र्याब गर्न सक्ने लेभलमा पुगिसकेका हुन्छ कि, किनभने उनीहरूले धेरै कुराहरू आफैले एक्सप्लोर गरिसकेका हुन्छ, इन्टर्नसिप गरे हुन्छ, अनलाइन कोर्सेसहरू लिइराखेको हुन्छ, धेरै कुराहरू गरिरहेको हुन्छ। अनि अर्को एउटा ग्रुप चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्ट पढि मात्रै रहेको हुन्छ, राम्रोसँग पढिरहेको हुन्छ, सबै कुरा भइरहेको हुन्छ, तर मार्केटमा भनौँ न, जब मार्केटमा आउने बेलामा चाहिँ उनीहरूलाई चाहिने, किनभने ग्याप त छ नि त, एकाडेमिया र इन्डस्ट्रीमा ग्याप छ, त्यो हामी सबैलाई थाहा छ, होइन? तर त्यो ग्याप फुलफिल भएको हुँदैन कि कतिको कुरामा चाहिँ। अनि त्यो डिफ्रेन्स देखिन्छ। मेबी I would say 20%, तर मलाई थाहा छैन, एकदम रफली just.
So what do the त्यो 20%ले चाहिँ के चाहिँ डिफ्रेन्ट गरे हुन्छ होला त?
मैले भने जस्तै, जस्तो उनीहरूले चाहिँ उनीहरू अवेर हुन्छ क्या, भोलि मलाई यो चिजहरू चाहिन्छ भनेर। मेबी कति चाहिँ out of interest, out of passion पनि एक्सप्लोर गरिरहेको हुन्छ आफूलाई चाहिने कुराहरू। कतिले चाहिँ एउटा इन्फर्म डिसिजन लिएर आफूलाई प्रिपेयर पनि गराइरहेको हुन्छ क्या। आइदर वे केही न केही चिज लर्न गरेर हुन्छ उनीहरूले, भोलि मार्केटमा आएपछि के कुरा चाहिन्छ भन्ने कुराको लागि चाहिँ।
I'll just add, होइन, जस्तै like Sanjay, again, like Prashant said, you're in hiring position, होइन? सो त्यो हायर गर्दाखेरि लाइक 100 ग्रेजुएट्स भन्दा पनि you open for a role, त्यो रोलमा चाहिँ हुन्छ, do you always get like, "Okay, I got the candidate I need" हुन्छ कि हुन्छ नि, होइन, like you have to wait for that candidate as of now?
Wait गर्नु परिरहेको पनि हुन्छ। So depends on what skill sets I'm looking for. अब सधैँ अब भनौँ न, हामीले यो के अरे, पढेको मात्रै भनेर त हामीले निकाल्दैनौँ नि त, किनभने त्यो सर्टेन स्किल सेट्सहरू हुन्छ जो चाहिँ पढाइमा आउँदैन, उनीहरूको एक्सपिरियन्सले लिएर आउने कुराहरू हुन्छ, होइन? त्यो हेर्दाखेरि चाहिँ एक त स्किल सेट्स पनि भयो, अनि अर्को चाहिँ एक्सपिरियन्स लेभल पनि भयो, होइन? एन्ट्री लेभलको पोजिसन्सहरू छ भने मोस्टली वान सटमा फुलफिल भइरहेको हुन्छ, न सेकेन्ड ट्राईमा फुलफिल हुन्छ। मिड लेभलसम्म पनि कम्पेरिटिभली इजियर छ, तर सिनियर लेभलको रोल्सहरू छ, स्पेसलाइज्ड स्किल सेट्सहरू छ भने चाहिँ त्यो मल्टिपल टाइम्स नै गरिराख्नु परेको हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो अपर्च्युनिटिज गइसकेका हुन्छ, तर पनि फुलफिल हुँदैन। त्यो एउटा रोल, स्किल सेट र त्यो एक्सपिरियन्स लेभल हेरेर चाहिँ अलिकति फरक छ Process.
Okay. So I'll add one more, होइन? सो अर्को चाहिँ लाइक टेक हायरिङमा something I've heard from friends or like in the market हुन्छ नि, होइन? सो लाइक you said है, जसको फन्डामेन्टल्स गुड छ, जसले प्रोजेक्ट्सहरू धेरै गरेको छ अर एक्सपोजर धेरै पाएको छ, that guy will sell, होइन? अर्को चाहिँ मैले नेपाली मार्केटमा के पनि देखेको छु भन्दाखेरि people were working from like first year itself हुन्छ नि, होइन? ऊ 4 वर्षमा सिनियर इन्जिनियर भइसकेको हुन्छ एउटा, होइन? अर्को भनेको now they can switch jobs easily, they can get good jobs, होइन, इभन इन टेक सेक्टर, होइन? So what do you think हुन्छ नि, होइन? So is it good student start working from day one versus, होइन, इन्टर्नसिप्सहरू गरिराख्ने, एक्सप्लोर भन्नुहुन्छ कि like how do you suggest them?
Day वानदेखि नै काम पाइन्छ भने त why not, होइन? काम गर्दै जाने, स्किल्स पनि डेभलप हुँदै जान्छ, and if you get paid for doing that job, it's awesome के। किनभने ढिलो गरेर काम छैन कि। अबको टाइम भनेको त सर्टिफिकेट भन्दा पनि मेरो स्किल्सहरू, एक्सपिरियन्स बेच्ने टाइम हो नि त। त्यो हिसाबले हेर्दाखेरि चाहिँ जब पाइन्छ, do the जब। तर त्यो भन्दै गर्दाखेरि फेरि त्यो पढाइमा फुल्ली ह्याम्पर पनि हुन भएन, किनभने एकाडेमिक्स is still important. बाहिर जानुपर्ने छ, भोलि स्कलरसिप्स अप्लाई गर्नुपर्ने छ, त्यो स्टिल त्यो चिजहरू इम्पोर्टेन्ट हुन्छ। तर आफ्नो गोल के हो भन्ने कुरा पनि त्यो चाहिँ सोच्नु पऱ्यो कि। जस्तो मलाई अहिले जब सब गर्नुपर्ने केही पनि छैन। ब्याचलर्स पछिको मेरो मेन टार्गेट चाहिँ गुड स्कलरसिप, गुड युनिभर्सिटीमा चाहिँ मलाई विदेश जानु छ भन्ने चाहिँ थोरै आफ्नो टाइम हुन्छ नि, यतापट्टिको प्र्याक्टिकल स्किल्सको टाइमलाई बरु श्रिङ्क गर्ने थोरै।
मेन एकाडेमिक्समा फोकस गर्ने, त्यसको लागि के चाहिन्छ, बरु ल्याङ्ग्वेज क्लास सिक्न जाने, जिआरई गर्न जाने, टोफल गर्ने, इङ्ग्लिस ल्याङ्ग्वेजको प्रोफिसियन्सीमा काम गर्ने। सो it depends मेरो गोल के हो भन्ने कुरामा चाहिँ कि सर्ट टर्मको गोल्सहरू के हो, लङ टर्मको गोल्स के हो, त्यो अनुसारले चाहिँ आफूलाई प्रिपेयर गराउने हो जस्तो लाग्छ।
ओके, यही कन्टेक्समा I try to give you hypothetical ल। ओके, इमेजिन कि you have like two candidates है। एकजना चाहिँ प्रपर राम्रो युनिभर्सिटीबाट डिग्री होल्डर, खतरा मान्छे, तर काम त्यति मजाले गरिसकेको छैन अहिलेसम्म, he is still a हुन्छ नि फ्रेसर नै होइन। On the other hand, someone who doesn't really have a degree but a clear proof of work छ उसको। Which one are you more likely to hire?
The second one.
Why?
किनभने हामी इन्डस्ट्रीमा छौँ होइन, हामीले जस्तो अर्को चाहिँ डिपेन्ड पनि गर्छ होला सायद, म भनौँ न कस्तो टाइममा कस्तो रोलको लागि हायर गरिरहेको छु भन्ने कुरामा पनि होइन। जस्तो मलाई एकदम स्पेसिफिक स्किल्सहरू चाहिएको छ, मलाई लङ टर्ममा चाहिँ उसलाई धेरै मुभ गराउनु छैन होइन, एउटा स्पेसिफिक कुरा मात्रै फुलफिल गर्नु छ भने चाहिँ मेबी म स्पेसिफिक स्किल भएको मान्छे जोसँग चाहिँ त्यो फाउन्डेसनल पढाइ नभए पनि होइन, डिफ्रेन्ट स्ट्रिमबाट त्यो स्किल सिकेर आएको मान्छे छ भने त्यो प्रपर फिट हुन्छ। तर यदि मैले लङ टर्म को लागि हेरिरहेको छु, मसँग अहिले स्पेसिफिक स्किल्सको भन्दा पनि मैले उसलाई रिटेन गरेर चाहिँ ट्रेन गरेर एउटा सर्टेन लेभलसम्म पुर्याएर लिएर जानु छ भने चाहिँ मेबी म त्यो एकाडेमिक फाउन्डेसन पनि हेर्छु होला, किनभने त्यो एकदम इम्पोर्टेन्ट हुन्छ लङ टर्ममा उसले कहाँसम्म जान सक्छ भन्ने कुरामा। सो हुन्छ नि, वान अर the other भन्ने कुरामा त्यो हार्ड एन्ड फास्ट आन्सर भन्दा पनि अलिकति एनालाइज, मलाई के को लागि चाहिरहेको छ, मैले कुन टाइम होराइजनको लागि हायर गरिरहेको छु, त्यो कुराहरू पनि म हेर्छु होला सायद। अनि अब मेबी कस्टको कुराहरू पनि हुन्छ। सिम्पल जस्तो भनौँ न, कसैले +2 सक्यो, मलाई चाहिँ एउटा केही सिम्पल वेबसाइट बनाउनु पर्ने छ, 3 महिनाको प्रोजेक्ट छ। If a person who has just completed +2 but has the skills to build that website, म उसलाई हायर गर्छु होइन। तर मलाई चाहिँ एउटा कोर टिम मेम्बर चाहिएको छ जसलाई चाहिँ म 5 वर्षसम्म चाहिँ अथवा 10 वर्षसम्म रिटेन गरेर चाहिँ उसलाई चाहिँ एउटा प्रपर सिनियर लेभलसम्म पुगेको हेर्न चाहन्छु भने म मेबी अर्को क्यान्डिडेटलाई सेलेक्ट गर्छु होला कि। So it depends on what I want.
Okay, if you hiring a fresher है, कुनै for any position in role, अनि हजुरले नै भनेको लाइक तिनवटालाई राखौँ है त, someone who cost less, someone who has a good degree, अनि someone who has worked before. Which one would you most probably
के को कन्टेक्समा अरे?
यो कन्टेक्समा चाहिँ you hiring a fresher, normal fresher, you want to see them grow. त्यतिखेर चाहिँ यो तिनवटा कुरामा चाहिँ कस्ट, डिग्री अर वर्क, कुन क्यान्डिडेटलाई would you
Maybe combination of all. त्यो चाहिँ किनभने भनौँ न, बिजनेसले, इन्डस्ट्रीले चाहिँ जहिले पनि हायरिङ गर्दाखेरि चाहिँ त्यो डिसिजन्सहरू चाहिँ बिजनेस साइडको डिसिजन्सहरू, फाइनेन्सियल साइडको डिसिजन्सहरू पनि इन्भल्भ हुन्छ क्या। जस्ट म चाहिँ मेरो सेन्टिमेन्ट के छ भन्ने कुराले मात्रै पनि हायर गरिँदैन नि त। त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो एउटा ब्यालेन्स हेरिन्छ, कस्टको पनि ब्यालेन्स हेरिन्छ, स्किल्सहरू पनि चाहिन्छ होइन, डिग्री पनि इम्पोर्टेन्ट छ। जस्तो मैले कोही क्लाइन्टसँग इङ्गेज गराउन पर्नेछ मेरो कोही टिम मेम्बरलाई भने चाहिँ maybe they'll ask for specific degrees or skills के। त्यो केसमा चाहिँ मैले कोही भनौँ न अनट्रेन्ड अथवा उनीहरू सर्टिफिकेट नभएको मान्छे लिएर आएँ भने त उनीहरू त युजफुल भएन नि त। त्यो हिसाबले चाहिँ त्यो hard and fast, still hard and fast हुँदैन जस्तो लाग्छ यो चिजहरू चाहिँ, चोइस चाहिँ कि कतिको चाहिँ पोलिसी नै हुन्छ कि कम्पनीजहरूमा चाहिँ we don't care about your degrees, you must have these specific skills. कसैको चाहिँ स्किल्स भए पनि नभए पनि आफ्नो ठाउँमा छ, तर you need to have at least this certificate भन्ने पनि हुन्छ होइन। सो कम्पनीज अनुसार, उनीहरूको पोलिसी अनुसार अनि उनीहरूको बिजनेसको मोटिभ अनुसारले चाहिँ हायरिङ डिसिजन्सहरू डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ।
ओके, सो
यो भन्दै गर्दाखेरि चाहिँ त्यो तिनटै क्याटेगोरीको मान्छेहरू चाहिँ काहीँ न काहीँ रिलेभेन्ट चाहिँ हुन्छ होइन। जस्तो यो ओभर यो ओभर यो भन्दा पनि ब्यालेन्स्ड छ, सबै कुरा छ, it's good, तर स्टिल तिनटै क्याटेगोरीको मान्छेहरूको एउटा ठाउँ चाहिँ छ जब मार्केटमा जस्तो लाग्छ मलाई।
Okay, so Sanjay, the Podcast is future of work, right? अनि we have seen it plenty of times कि फ्युचर अफ वर्क एभ्री केही टाइममा चेन्ज हुँदै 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 गइरहेछ। अनि योभन्दा अगाडिको सेगमेन्टमा you mentioned एआईले कतिसम्म चेन्जेसहरू ल्याइरहेछ इन हार्ड स्किल्स अनि कता कताहरू है। And you been working with AI पनि फेरि। So can you tell me एउटा time in your life when you thought that, okay, एआईले change गर्न थाल्यो है भनेर?
फर्स्ट ट्रिगर चाहिँ कहाँ भएको थियो भन्दाखेरि सोच्नै पर्ने भयो कि। जस्तो फर्स्ट ट्रिगर चाहिँ सबैजनालाई च्याट जिपिटी आएपछि थाहा भयो, मेनली चाहिँ एआई, ए ल खतरा आइरहेको रहेछ भनेर, होइन? फर्स्ट टाइम GPT-2 आउँदाखेरि चाहिँ लोकल्ली हामीले कम्प्युटरमा राखेर चलाएको थियो क्या। अनि हामीले त्यो त्यतिखेर चाहिँ यो सेन्टेन्स अटो कम्प्लिसन जस्तो तरिकाको मात्रै थियो कि दिमागमा, होइन? अनि मैले केही चिज एक लाइन दिएँ भने, होइन, त्यसले त्यो सेन्टेन्सेसहरू कम्प्लिट गरिराखेको थियो क्या। त्यो एकदम अमेजिङ लागेको थियो क्या, हुन्छ नि, ओहो यस्तो भयो एआई भन्ने भएको थियो क्या। त्यो टाइममा चाहिँ धेरै कुराहरू चेन्ज हुनेवाला छ अब भन्ने टाइपको एक तरिकाको ट्रिगर चाहिँ त्यो पोइन्टमा भएको थियो। त्यस पछाडि त च्याट जिपिटी आइसकेपछिको टाइममा त मेबी म सँगसँगै धेरैजना हुन्छ नि, मोस्टली जतिजना पनि अहिले एआईको बारेमा कुरा गरिरहन्छ, त्यो पोइन्टले त सबैजनालाई हुन्छ नि, यो पोइन्टबाट चाहिँ अब we are not going back भन्ने भएको हो कि त्यो टाइमपछि चाहिँ अब हामी नेक्स्ट एरा अफ एआईमा गयौँ जस्तो भएको थियो कि। सायद त्यही पोइन्ट होला इन जेनरल सबैजनालाई जुन भएको थियो। इनिसियल चाहिँ च्याट जिपिटी आउनुभन्दा अगाडिको पोइन्टमा चाहिँ एज अ टेक्निकल पर्सन चाहिँ यो सिफ्ट आयो है भन्ने तरिकाको भइसकेको थियो। तर झन् च्याट जिपिटी झन् ओपनली आइसकेपछि त ल एभ्री कन्ज्युमरको हातमा अब एआईको एक्सेस पुग्यो, होइन? एआईको कन्ज्युमर्सहरू त सबैजना मान्छे हुन सक्यो नि त। त्यसले चाहिँ ल अब चाहिँ चेन्ज गर्छ है, यो धेरै कुराहरू चेन्ज हुनेवाला छ भन्ने त्यो रियलाइजेसन चाहिँ भएको थियो।
ओके, हजुर र हजुरको टिमहरूले चाहिँ लाइक त्यो टाइमदेखि अहिले पनि कुन कुन कामहरूमा नर्मली एआईको युज गर्नु अरू एआईको हेल्प लिएर गर्नुहुन्छ?
Almost every aspect of our work जस्तो लाग्छ आजको दिनमा आइपुग्दाखेरि चाहिँ। अनि भनौँ न, हामी अब कस्तो कस्तो काम गर्छौँ भन्ने कुराले पनि डिपेन्ड गर्छ होला। तर अब हाम्रो mostly as a software service provider company हाम्रो काम भनेको चाहिँ क्लाइन्ट्सहरूसँगको कम्युनिकेसन, रिक्वायरमेन्ट्सको डिस्कभरीको फेजेसहरू हुन्छ, त्यस पछाडि प्लानिङको फेजेसहरू हुन्छ, एक्जिक्युसनको फेजहरू हुन्छ, डेभलपमेन्टको फेजहरू हुन्छ, फाइनल रिपोर्टिङको रिपोर्ट्सहरू बनाउने धेरै फेजेसहरू हुन्छ, होइन? एभ्री फेजमा चाहिँ एआईले असिस्ट गरिराखेकै छ अहिले चाहिँ एज कन्ज्युमर्स अफ एआई। अब हामी एआईको रिलेटेड सल्युसन्सहरू पनि बनाउँछौँ, that's a different aspect. तर एज कन्ज्युमर्स अफ एआई चाहिँ एभ्री एस्पेक्टमा युज भइरहेको छ जस्तो लाग्छ अहिले चाहिँ। लाइक प्योरली म्यानुअल कुराहरू भन्दा पनि जुनै पनि टाइपको कामहरू हामी गरिरहेको छौँ, सबै ठाउँ कुनै न कुनै तरिकाले एआई इन्भल्भ भइ नै रहेको छ अहिले चाहिँ।
ओके, यो हामी सुन्न जान्छ नि, एआईले अब सबै जब लगिदिन्छ, सबैको जान्छ भनेर। How much do you believe that?
सबैको त जाँदैन।
कसको जान्छ त्यसो भए?
यस्तो हुन्छ क्या, यो कन्भर्सेसन धेरैचोटि भएर हुन्छ, धेरैजनाको आफ्नो आफ्नै सोचाइ छ, होइन? तर मैले देख्दाखेरि चाहिँ सबैको यस्तो हुन्छ, जस्तो डिफ्रेन्ट इन्डस्ट्रिजहरू छ, डिफ्रेन्ट जब रोल्सहरू छ, काम गर्नुपर्ने कुराहरू डिफ्रेन्ट छ, होइन? त्यो सबैको त्यो एउटा रोल चाहिँ चेन्ज भइरहेछ क्या। त्यो इन्डस्ट्री नै हराउनेवाला त छैन नि त, होइन? बिल्डिङ बनाउनेले बिल्डिङ बनाउनै पर्छ, सफ्टवेयर बनाउनेले सफ्टवेयर बनाउनै पर्छ, होइन? केही सर्भिस दिनेले सर्भिस दिनै पर्छ, हस्पिटलमा मान्छेलाई चेकअप गर्नै पर्छ, अकाउन्टिङ गर्नै पर्छ, रिपोर्टिङ गर्नै पर्छ, सबै कुराहरू गर्नै पर्छ नि त गर्न त। तर पहिला चाहिँ जति त्यो रोललाई चाहिने स्किल्सहरू, हार्ड स्किल्सहरू मैले लर्न गर्नु पर्थ्यो, मैले मेमोराइज गर्नु पर्थ्यो, डे टु डे रिपिटेडली गर्नु पर्थ्यो, त्यो चिजहरू चाहिँ अब हराउँदै जान्छ। एआईले गर्न सक्ने भनौँ न, अहिले नै धेरै कामहरू गर्न सक्छ नि त त्यसले, होइन? सो त्यो रोल्सहरू अझै हुन्छ, तर त्यो रोल्सहरूले चाहिँ अलिकति डिफ्रेन्ट स्किल्सहरू डिमान्ड गर्छ क्या। मेरो विचारमा चाहिँ म एज अ सफ्टवेयर इन्जिनियर छु भने सफ्टवेयर इन्जिनियरिङ नै हराउँछ भनेर पनि मान्छेले सोध्छन् क्या, किनभने एआईको एजेन्टले सफ्टवेयर बनाइदिइरहेछ भनेर, होइन? तर अब मान्छेहरूले झन् धेरै सफ्टवेयर बनाउन थाल्यो क्या पहिला जति, किनभने ओहो, यो त मलाई एक वर्ष लाग्छ, 10 जनाको टिम चाहिन्छ, मसँग इनफ क्यापिटल छैन भनेर सोच्थ्यो भने अब त मैले लेस क्यापिटलमा गर्न सक्छु नि त भनिसकेपछि त्यो 10 जना मान्छे जो हेजिटेट गरिरहेको थियो, उसले बनाउन थाल्छ, होइन? भनेपछि त्यो सफ्टवेयर इन्जिनियर, त्यो एआई चलाउनको त अझै पनि मान्छे त चाहिन्छ नि त, होइन? इन्स्योर कसले गर्ने त? एआईको कामलाई यसले ठिक गर्यो भनेर इन्स्योर कसले गर्ने? त्यो स्किल्स नभएको मान्छेले गर्न सक्दैन नि त। एउटा a good software engineer with AI skills, त्यो टुल्सहरू चलाउने स्किल्सहरू भएको मान्छेले चाहिँ अझ बेटर गर्न सक्छ compare to someone who doesn't know how to do that on their own कि। मलाई जब मलाई फन्डामेन्टल्सहरू थाहा छ, जब मलाई त्यसको इन एन्ड आउट सबै कुराहरू थाहा छ, मैले त्यो एआई टुल्सहरूलाई चाहिँ बेटर युज गर्न सक्छु। त्यो हिसाबले हेर्दाखेरि जब्सहरू गइ पनि राखेको छ, होइन? कति कुराहरू रिपिटेटिभ काम गर्नुपर्ने कुराहरूको चाहिँ त्यो लेस एन्ड लेस मेन पावरले गर्न सक्ने भइरहेको छ। त्यो रोल्सहरू चाहिँ एलिमिनेट हुने कन्डिसनमा पनि छ। तर जो मान्छेले चाहिँ अपग्रेड गरेर चाहिँ त्यो रोलले डिमान्ड गर्ने त्यो अर्को नेक्स्ट लेभलको स्किल्सहरूमा अपस्किल गरिरहेको छ, उनीहरू चाहिँ स्टिल रिलेभेन्ट नै हुन्छ, अझ उनीहरू चाहिँ इन डिमान्ड हुन्छ जस्तो लाग्छ।
So you'd say AI literacy चाहिँ अझै डिमान्डमा जाँदै जान्छ। पर्सन who use AI, उसले चाहिँ बेटर अपर्च्युनिटिज पाउला, जसले गर्न सक्छ एन्ड who knows the, हजुरले अघि नै भन्नुभएको थियो नि, फाउन्डेसन भएको एन्ड एआईलाई इन्कम्प्लिट एक सँगै युज गर्न सक्ने will get a better opportunity.
हो।
जोसँग छैन, मेबी उनीहरूलाई डिफिकल्टी हुनसक्छ केही हदसम्म।
अँ, हुनसक्छ, किनभने जस्तो I'll give you simple example, होइन? पहिला हामीलाई क्लाइन्टहरूले के भन्थ्यो भन्दाखेरि चाहिँ, मलाई दुईजना ब्याक एन्ड, एकजना फ्रन्ट एन्ड, एकजना यो भएकोवाला हुन्छ नि, स्पेसिफिक स्किल्स भएको टिम बनाएर देऊ भनेर मलाई भनेर हुन्थ्यो भने अब के भन्छ भन्दाखेरि, मलाई एकजना मान्छे देऊ जसले एआई युज गरेर front end, back end, database यो सबै गर्न सक्छ भनेर भनेर हुन्छ क्या। चेन्ज त्यसरी भइरहेको छ क्या। सफ्टवेयर इन्जिनियर अझै पनि चाहिरहेको छ नि त, तर डिफ्रेन्ट स्किल सेटमा डिफ्रेन्ट पोजिसनमा चाहिरहेको छ क्या। अब त्यो मैले अहिले जुन कन्सोलिडेसन भइरहेको छ भने नि, अब चाहिँ त्यो माइक्रो टास्क गर्ने मान्छेहरू जो थियो, होइन, उनीहरूले चाहिँ अलिकति लार्जर पिक्चरमा हेर्नुपर्ने भयो क्या आफ्नो रोललाई चाहिँ, कि आफूभन्दा तल के छ, आफूभन्दा माथि के छ, गर्नुपर्ने कामहरू, त्यो सबैलाई एग्रिगेट गरेर कसरी गर्ने भन्ने कुरामा चाहिँ अलिकति ब्रोड बनाउनु पऱ्यो। योभन्दा अगाडिको त्यो म एनोलोजी चाहिँ कसरी लिन्छु भन्दाखेरि चाहिँ, योभन्दा अगाडिको काम गराइ at least in our sector assembly line जस्तो थियो कि। सुरुमा रिक्वायरमेन्ट आउँथ्यो, प्रोजेक्ट म्यानेजर अथवा प्रडक्ट ओनर बसेर त्यसको के गर्ने, कसरी गर्ने भन्ने कुराहरू प्लान गर्थ्यो। त्यस पछाडि लिडले लिन्थ्यो, ब्याक एन्डलाई यो गर, फ्रन्ट एन्डलाई यो गर, त्यस पछाडि क्युएमा जान्थ्यो। स्टेप वाइज त्यो एउटा एसेम्ब्ली लाइन जस्तो हुन्थ्यो नि त। एभ्री स्टेपमा चाहिँ डिफ्रेन्ट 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 काम गर्ने मान्छेहरू थियो। अब चाहिँ त्यो एसेम्ब्ली लाइनको स्टेप्सहरू चाहिँ एउटै स्टेपमा कन्सोलिडेट भइरहेछ क्या। 10वटा स्टेप थियो भने अब दुईवटा तिनवटा स्टेपमा काम हुनु परिरहेछ। त्यो भयो भने त यो लाइनको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ मान्छेले त मान्छेको जुन काम थियो, त्यो एउटा मान्छेले सिक्न पर्यो, एउटा मान्छेले गर्नु पर्यो नि त। सो आफूलाई चाहिँ हुन्छ नि, लिमिट गऱ्यो भने चाहिँ प्रब्लम छ। अब चाहिँ मेरो जबको रोल यति मात्रै हो, मैले गर्नुपर्ने यति मात्रै नै हो, होइन, यो बाहेकको चिजहरू त यो रोल भएको मान्छेले गर्थ्यो भन्न थाल्यो भने चाहिँ प्रब्लम हुनसक्छ। आजै नहोला, तर few years down the line, जब भनौँ न अझ एआई राम्रो हुँदै जान्छ, जब अझ धेरै अटोमेसन्सहरू आउँदै जान्छ, त्यतिखेर चाहिँ प्रब्लम हुनसक्छ।
ओके, सो एआई लिट्रेसीकै कुरा गर्दाखेरि एसआरइबीले एउटा पेपर पब्लिस गरेको थियो क्या। I read it a couple of days ago, I think. उसले भन्छ कि एआई लिट्रेसीलाई we can divide it in four parts भनेर उसले भने, अवेरनेस, एक्सप्लोरेसन, एप्लिकेसन र फ्लुएन्सी भनेको थियो क्या। Where do you think Nepal stands त्यो कन्सेप्टमा?
एक्सप्लोरेसनमा छौँ कि, तर नेपालै भनेर पनि नभनौँ, किनभने डिफ्रेन्ट इन्डस्ट्रिजहरू छ नि त, डिफ्रेन्ट सेगमेन्ट्सहरू छ, होइन? अनि इन्डस्ट्रिज पनि आफ्नो ठाउँमा छ, प्लस मान्छेहरू पनि डिफ्रेन्ट लेभल्समा छ नि त।
कोही चाहिँ एआईको कन्ज्युमर्सहरू छ होइन, जसले चाहिँ एकदम बेसिक कुराको लागि कन्ज्युम गरिरहेछ। कसैले चाहिँ आफ्नो एफिसियन्सी नै बढाउनको लागि अटोमेसन्सहरू गरिरहेको छ, कसैले एआई सल्युसन्स नै बनाएर बेचिरहेको छ। डिफ्रेन्ट लेभलमा छ मान्छेहरू। कोही मान्छे फ्लुएन्सीको लेभलमा पुगेको होला होइन, कोही एक्सप्लोरेसनमा होला, कोही जस्ट भनौँ न अवेर मात्रै होला। त्यो डिफ्रेन्ट फेजमा छन् मान्छेहरू। सो एज अ कन्ट्री भन्यो भने चाहिँ मेबी फेयर नहोला, डिफ्रेन्ट लेभलमा डिफ्रेन्ट मान्छेहरू, डिफ्रेन्ट इन्डस्ट्रिजहरू चाहिँ चलिरहेको छ।
Right, so for a person जो चाहिँ लाइक एक्सप्लोरेसन फेजमा छ, again going back to plus टूको स्टुडेन्ट्सहरू, I think मोस्टहरू चाहिँ त्यही लेभलमा छन् कि ए च्याट जिपिटी यो यसरी युज गर्ने भनेर। If they want to upskill है, फ्लुएन्सीमा पुग्नु छ है, then what should they aspire for? के गर्दा राम्रो?
एआईको फ्लुएन्सीको लागि चाहिँ धेरै कुराहरू छ क्या, टुल्सहरूको कुराहरू होइन। मेन त जस्तो ल +2 पढिरहेको, मेरो ब्याचलर्समा यो गर्छु भनेर एसपायर गरेर आएको मान्छे छ भने चाहिँ होइन, उसलाई रिलेभेन्ट हुने चिजहरू के छ भनेर फर्स्टमा चाहिँ त्यो चिजहरू एक्सप्लोर गर्नुपर्छ, किनभने ओभरवेल्मिङ छ क्या। हामी बिहान उठेदेखि सुत्ने बेलासम्म एआई टुल्सहरू एक्सप्लोर गरेर हुन्छौँ, एआई सल्युसन्सहरू बिल्ड गरेर हुन्छौँ। यति धेरै चिज एभ्री डे आइरहेको छ कि त्यो क्याचअप हामीले नै गर्न सकिरहेको छैनौँ भने चाहिँ त्यो अरू कसैले गर्न सक्छ भन्ने एक्सपेक्टेसन पनि हुँदैन होइन। सो त्यो नोइज छ क्या, एकदमै धेरै नोइज छ क्या, क्लटर छ क्या। अनि मान्छे त्यसमा हुन्छ नि, त्यो ऱ्याबिट होलमा छिरेर चाहिँ त्यो कहिले बाहिर ननिस्किने गरे कि छिर्न सक्छ क्या। कहाँ पुगेर स्टप गर्ने त भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ एटलिस्ट मेरो ब्याचलर्समा जाँदाखेरिको एसपिरेसन्स अथवा म जे पढ्न जे गर्न लागिरहेको छु, त्योसँग रिलेभेन्ट हुने टुल्सहरू, स्किल्सहरू के के छ, त्यो चिजहरू फिगर आउट गर्ने, अनि त्यसमा चाहिँ बिस्तारै प्रोफिसियन्सी बढाउँदै जाने, तिनीहरूलाई युज गर्ने, युटिलाइज गर्ने होइन, त्योसँग रिलेटेड मेबी कोर्सेसहरू लिनुपर्छ भने त्यो लिने, त्यसरी गर्ने। तर whatever you see in the market, त्यसमा जम्प इन गर्न थाल्यो भने होइन, त्यो जम्प यता र उता गर्दा गर्दै गर्दा गर्दै होइन, कहिले पनि सकिँदैन क्या। अनि त्यो चाहिँ आफू अलिकति फोकस्ड हुने, आफूलाई चाहिने मेबी आफ्नो आफूलाई चाहिने चिजहरू एक्सप्लोर गरिसकेपछि मेबी अरू कुराहरू पनि एक्सप्लोर गर्न सकिन्छ। तर टु स्टे फोकस्ड, आफूलाई रिलेभेन्ट हुने कुराहरू चाहिँ सुरुमा फिगर आउट गरेर, आफूलाई फिगर आउट गर्न सकिँदैन भने रिच आउट टु पिपल जसले चाहिँ त्यही सेक्टरमा छ होइन, त्यही चिजहरू गरेर राखेको छ, उनीहरूसँग सजेसन लिएर चाहिँ के गर्ने त्यो चिजहरू सजेसन लिने, अनि त्यसमा चाहिँ आफ्नो स्किल्सहरू डेभलप गर्दै जाने। तर इन जेनेरिक तरिकाले चाहिँ जे जे आइरहेको छ सबै चिजहरूमा चाहिँ म एक्सप्लोर गर्छु भनेर जाने हो भने चाहिँ ओभरवेल्मिङ हुनसक्छ, कुनै पनि कुरामा स्पेसिफिक एक्सपर्टिज नबन्न सक्छ। त्यही भएर फोकस्ड हुने भन्छु म चाहिँ।
Okay.
So I'll just jump in here. Hey? So this is really interesting. अनि as I know you, I think you guys are one of the prominent people जसले चाहिँ I think you've been playing around with AI for a very long time. होइन?
Yeah, For a decade.
For a decade. होइन? अनि you just talked about हुन्छ नि होइन, अब अहिलेको करेन्ट स्टुडेन्टले how do they look at future of work, including AI पनि हामीले कुरा गर्दैछौँ होइन। सो त्यसमा something interesting that came to my mind was हुन्छ नि होइन, so there are two parts है। एउटा टेक स्टुडेन्टलाई त like you said, fundamentals are really important होइन, त्यो ठाउँमा छँदैछ। And you also talk about where things are consolidating होइन, एक्सपर्टिज भएको मान्छे विथ टेक अर टेक भएको मान्छे takes that expertise will blow up हो होइन। So let's take a business student होइन, त्यो बिजनेस स्टुडेन्टलाई चाहिँ हुन्छ नि होइन, will also get impacted with AI है। टुल्स त will keep on changing in the future होइन। सो कतिवटा सिक्ने तपाईँले भने जस्तै, do get in the rabbit hole, like what do you do होइन। Now do you think हुन्छ नि होइन, अब बिजनेस स्टुडेन्टले पनि टेक सिक्नुपर्छ at certain level of त्यो डेप्थ होइन, versus no, everyone should have, like every subject should have a tech degree and pull those expertise back in होइन। So do you get what I'm trying to say? So BSc CSIT एउटा कोर्स भयो होइन। अब मैले बिएससी सिएसआइटीको कोर्स कन्टेन्ट हेर्दाखेरि हुन्छ नि होइन, it has a good foundation and then it's application developer produce गर्ने कोर्स भयो त्यो होइन। If you look at BCA, it's almost similar on the आर्ट्सबाट आएको student who is interested in computer science, उसले त्यो पढ्न पायो, होइन? If you look at core computer engineering हुन्छ नि, होइन, अलिकति डेप्थमा गएको छ हुन्छ नि, in the ins and outs of computers. अनि त्यसपछि you're basically producing a system level engineer, होइन? एप्लिकेसन डेभलपर भन्दा अलिकति डेप्थमा गएको हुन्छ उनीहरू, होइन? Now if you look at a business student, होइन, उसलाई अकाउन्टेन्सी थाहा हुन्थ्यो, होइन, they could go into product management हुन्छ नि, टेक साइडमा जाने हो भने, होइन? Now everything is consolidating है। My like, I think this could be philosophical too, होइन? सो अब त्यो बिजनेस स्टुडेन्टको निड जुन छ नि, होइन, टेक स्टुडेन्टले लिदियो भने त हुन्छ नि, होइन, यत्तिकै त्यो धर्मलाइरहेको जब मार्केटमा त it's going down, होइन? So do you think how we study things चाहिँ चेन्ज गर्नुपर्छ? Like we add more things, बिजनेसमा टेक ल्याउने कि टेकमा बिजनेस ल्याउने कि हुन्छ नि, होइन, मेडिसिनमा टेक लिएर आउने कि हुन्छ नि, how do you see it evolving in the future?
जहिले पनि यसो हेर्दाखेरि क्या, के नयाँ कोर्सेसहरू चाहिँ युनिभर्सिटिजहरूमा इन्ट्रोड्युस हुन्छ भन्ने कुरामा चाहिँ नेपालको कन्टेक्स्टमा मेबी ट्रेडिसनल वे नै होला, तर ग्लोबल्ली हेर्ने हो भने चाहिँ कुनै पनि नयाँ कोर्स इन्ट्रोड्युस हुनको लागि चाहिँ, होइन, सुरुमा इन्डस्ट्रीले त्यो डिमान्ड क्रिएट गर्छ क्या, अनि त्यस पछाडि त्यो रिलेटेड कोर्सेसहरू इन्ट्रोड्युस हुन्छ। त्यो अर्को वे अराउन्डबाट काम हुँदैन क्या कहिले पनि। जस्तो एउटा ग्याप देखिन्छ इन्डस्ट्रीमा, हामीलाई यो स्पेसिफिक रोल र यो स्पेसिफिक स्किल सेट्स भएको मान्छेहरू चाहिँ चाहियो अब भनेर। धेरै जस्तो त्यो एकाडेमियाले प्रड्युस गर्ने मान्छेहरू चाहिँ बिजनेसको रिक्वायरमेन्टले ड्रिभन हुन्छ क्या, किनभने त्यसको त्यो फाइनेन्सियल त्यो म्याथ्स त ब्यालेन्स हुनु पऱ्यो नि त काहीँ न काहीँबाट त। सो यदि मार्केटले त्यो चिजहरू डिमान्ड गरिराखेको छ भने मेबी कोर्सेसहरू चाहिँ त्यही अनुसारले सिफ्ट हुनुपर्छ क्या। अहिले देखिरहेको, अब मैले हेर्दाखेरि चाहिँ अब टेक एन्ड एआई चाहिँ नछुने सेक्टर प्रायः कुनै पनि छैन। छैन भने मेबी थोरै अपग्रेड गर्ने हो कि फर्स्ट फेजमा, एकैचोटि ड्रास्टिक चेन्ज गर्न भएन, किनभने एकाडेमियाले चाहिँ फेरि ड्रास्टिक चेन्ज गर्नलाई रिस्की हुन्छ कि। जस्तो इन्डस्ट्रीले जस्तो क्विकली स्किल्सहरू चेन्ज गरेको गरे गर्न सक्दैन, किनभने जस्तो टियु अथवा केयुले अथवा पियुले कुनै कोर्स इन्ट्रोड्युस गर्नु पऱ्यो अन्डर ग्राडमा भने चाहिँ त्यो कोर्स डिजाइन गर्नलाई नै उनीहरूले फ्यु इयर्स लगाउँछ, प्लस 4 वर्ष 5 वर्ष त्यो कोर्स पढाउँछ। सो के एक्सपेक्टेसनले भन्दाखेरि चाहिँ those skill sets will be still relevant 5 to 10 years from now on. त्यसरी गर्ने हो नि त। तर इमिडिएटली चाहिँ भनौँ न, मार्केटमा चाहिँ एआई आयो, एआईको सर्टेन टुल्सहरू आयो, सबैजनाले त्यो टुल्सहरूमा स्किल्स भएको मान्छे मागिरहेछ भन्दैमा त्यो कोर्स डिजाइन गरेर लिएर जानुपर्छ भन्दिनँ कि म। बरु ट्रेनिङ्सहरू इन्ट्रोड्युस गराउने, भोकेसनल ट्रेनिङ्सहरू हुन्छ नि त, 3 महिना, 6 महिना, 9 महिनाको ट्रेनिङ्सहरू इन्ट्रोड्युस गराउने, जहाँ चाहिँ जस्तो एउटा लयर छ अरे, उसलाई टेकको एआईको स्किल्सहरू चाहियो चाहियो अब भने लको कोर्सै चेन्ज गरिदिइराख्नु परेन क्या। अहिले हामी वेट गर्न सक्छौँ नि त त्यो स्टेबल हुन्जेलसम्मलाई, कोर एकाडेमिक कोर्सेसहरू चेन्ज गर्नलाई चाहिँ। सो सर्ट टर्म कोर्सेसहरू इन्ट्रोड्युस गर्ने। पहिला चाहिँ गाह्रो थियो भन्नाले त्यो इन्स्टिट्युसन्सहरूले नै इन्ट्रोड्युस गर्नु पर्थ्यो, तर अब त अनलाइन कोर्सेसहरू आइरहेको छ नि त। त्यही भएर म कुनै पनि सेक्टरमा भएको मान्छे अनलाइन गएर मैले खोजेँ भने, होइन, मेरो लागि रिलेभेन्ट हुने त्यो क्रस कटिङ स्किल्सको कोर्सेसहरू प्रायः पाउँछु क्या मैले। त्यो स्टार्ट त्यहाँबाट हुनुपर्छ, किनभने अहिले नै चाहिँ स्टेबल छैन कि कुराहरू, यस्तो रेटमा मुभ भइरहेको छ, होइन। एकाडेमिक्समा चाहिँ कोर्सै पुरै चेन्ज गर्ने तरिकाको चाहिँ लेभलमा अलिक पुगिसकेका छैनौँ कि। मेबी सानसानो चिजहरू चाहिँ एभ्री इयर हामीले ल यो चिज चाहिँ ल सेट भइसक्यो है भन्ने कुराहरूलाई चाहिँ बिस्तारै पुल इन गर्न सक्छौँ, तर एकैचोटि हुन्छ नि एकदम ड्रास्टिकल्ली चाहिँ चेन्ज गर्नु हुँदैन जस्तो लाग्छ। Let it stabilize मार्केटमा सुरुमा, एन्ड then त्यो कोर्सेसहरू अपग्रेड गर्ने हो कि जस्तो लाग्छ मलाई।
Okay.
Okay, I continue यही कुरामा ल एकपल्ट कि if a student chooses a bachelor's कोर्सहरू चुज गर्दाखेरि they are giving a lot of money, होइन, अहिले त महँगो भएको छ झन्, अनि on top of that you are giving 4 years, 5 years of your life है। यो पढ्छु, यो गर्छु भनेर कोही मान्छे छिर्यो, अब त्यो टाइम फ्रेममा you never know, the market might change है, मार्केट पनि चेन्ज हुन सक्यो।
अन टप अफ that यो पनि हुन्छ कि जाने बित्तिकै अब पढाएछ, कति लाख खर्च गराएछ, अनि पोजिसन जब पाउँछ मिनिमम है। How should हुन्छ नि स्टुडेन्ट चाहिँ यसको मैले जुन इन्भेस्ट गरेको छु त्यो रिटर्न हुने गरी चाहिँ कसरी अगाडि बढ्ने त then?
अब रिटर्न्स चाहिँ हुन्छ नि, अब कुनै पोइन्ट इन टाइममा मेरो पढाइको रिटर्न्स यसरी पाउँछु भन्ने त पक्कै पनि त्यो गाह्रो नै छ, होइन? त्यही भएर म खास सुरुदेखि नै भनेर आएको, फन्डामेन्टल्स भनेर आएको चाहिँ किन भन्दाखेरि चाहिँ म जेमा इन्भेस्ट गरेर आएको छु, जुन कोर्सेसहरूमा इन्भेस्ट गरेर आएको छु, एटलिस्ट त्यसको कोर प्रिन्सिपल्सहरू, कोर फन्डामेन्टल्सहरू क्लियर छ भने चाहिँ म I can always upskill myself के। मार्केट चेन्ज भइराख्दाखेरि पनि म आफूलाई चाहिँ त्यो स्किल्सहरूमा अड्याप्ट गर्न सक्छु कि, होइन? अब इन्स्योरै भनौँ न, आरओआई नै म इन्स्योर गर्छु भन्ने कुरामा त सबैको हुन्छ नि, त्यो अक्युमुलेटेड चोइसेसले डिटरमाइन गर्ने कुरा हो कि। मैले आज मेरो पढाइमा यति इन्भेस्ट गरेँ, 5 इयर्स पछि यति रिटर्न्स आउँछ भनेर यो इन्भेस्टमेन्टको यो आरओआई हुँदैन क्या। मैले ब्याचलर्स पढ्दा पढ्दै त्यो टाइम पिरियडमा मैले के गरेँ, त्यो पनि त्यहाँनिर अक्युमुलेट हुन्छ। कम्पाउन्डिङ हुन्छ नि त त्यो डिसिजन्स त कुनैले प्लस गराउला, कुनैले माइनस गराउला कुनै डिसिजन्सले, होइन? सकेसम्म धेरै प्लस गराउने डिसिजन्सहरू हामीले लिन पऱ्यो नि त। प्लस केले गराउँछ? म पढ्न थालेँ, मैले डे वानदेखि चाहिँ मलाई जब मार्केटमा के चाहिन्छ भन्ने कुरा एक्सप्लोर गर्न थालेँ, +1, होइन? मैले स्पेसिफिक स्किल्स मेरो जबलाई चाहिने सिकेँ इयर टूमा, +2। त्यसरी कम्पाउन्डिङ हुँदै जान्छ नि त। मैले ब्याचलर सकिने बित्तिकै कहाँ जोइन गरेर के काम गरेँ, त्यसले अर्को प्लस गर्यो। So you compound it over time. मैले आज इन्भेस्ट गरेँ, 5 इयर्स पछि यसको आरओआई मलाई त्यहाँ आउनुपर्छ भन्ने हुँदैन। 5 वर्षसम्म लिएको डिसिजन्सले चाहिँ त्यो आरओआई नेगेटिभमा पनि जान सक्छ, होइन? So you choose wisely, informed डिसिजन्सहरू लिने, केले मेरो इन्भेस्टमेन्टलाई प्लस गराइरहेछ, केले माइनस गराइरहेछ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ बुझ्नु जरुरी हुन्छ।
ओके, सो मैले पहिल्यै अगाडि मेन्सन गरेँ जस्तो कि 12को एक्जाम रिसेन्टली सकिएको छ है। सो अकर्डिङ टु you, भर्खर एक्जाम सकेर बसिरहेकोहरूलाई in this week or the next week कुनै एउटा स्किल छ or anything that will be +1 for them, के चाहिँ गर्दा हुन्छ प्लस वानको लागि first thing?
I'm not actually sure के स्किल्स, स्पेसिफिक एउटा स्किल्स भनेर, होइन? के म भनौँ न, सबै कुराहरू चाहिँ मैले स्पेसिफिक्समा आन्सर नि नदिइरहेको कारण पनि, होइन, सबै कुराहरू चाहिँ भनौँ न, यो यस्तो कुराहरू चाहिँ मलाई चाहिँ सब्जेक्टिभ हुन्छ जस्तो लाग्छ कि। फर्स्ट थिङ, करियरको कुरा गरिराख्दाखेरि, होइन, सबको ट्राजेक्टरी फरक हुन्छ, सबको एसपिरेसन्सहरू फरक हुन्छ, होइन? मलाई के अचिभ गर्नुपर्ने छ भन्ने कुराहरू फरक हुन्छ नि त। सो त्यो चोइसेस, आज मैले के गर्ने अथवा यो विक अथवा नेक्स्ट विक के गर्ने भन्ने चोइस चाहिँ should be driven by my aspirations, मेरो नेक्स्ट फ्यु इयर्सको गोलले हुनपर्छ। तर पनि स्टिल केही के चिज सिक्ने भन्ने कुरामा चाहिँ मैले के चिज सिक्नुपर्छ भनेर एक्सप्लोर गर्दा ठिक हुन्छ जस्तो लाग्छ। In the next week or the next couple of weeks, explore what you need आफ्नो त्यो एसपिरेसन्सहरू फुलफिल गर्नको लागि। अनि त्यस पछाडिको विक्समा चाहिँ त्यो स्पेसिफिक स्किल्सहरूमा काम गर्नु के। मैले अहिले आएर चाहिँ यो स्किल्समा काम गर्नु भन्यो भने एकजनाकोले रिलेभेन्ट हुनसक्छ, अरूलाई रिलेभेन्ट नहुनसक्छ। जस्तो मैले जेनेरिक तरिकाले भन्नु पऱ्यो भने चाहिँ म कम्युनिकेसन्समा के अरे इम्प्रुभ गर्नु भन्न सक्छु, लिडरसिप स्किल्सहरू डेभलप गर्नु भन्न सक्छु, अथवा एआईको स्किल्सहरू के के छ एक्सप्लोर गरेर त्यो चिजहरू सिक्नु भनेर भन्न सक्छु। तर त्यो सबैलाई अप्लाई हुन्छ, तर आफ्नो लागि के ठिक हुन्छ भन्ने कुरा एक्सप्लोर गर्नु नै फर्स्ट स्टेप हो जस्तो लाग्छ मलाई चाहिँ त्यो स्किल डेभलपमेन्टको चाहिँ।
Okay.
I'll jump in here, होइन? So I'll just go back some of the things you talked about, हुन्छ नि, होइन? अनि what I was just thinking was off the camera, we're looking at the tool that you developed, है? So basically, like हाम्रो यो podcast, we're shooting it, हुन्छ नि, होइन? सो त्यो टुल, तपाईँले बनाएको टुलमा we just feed it in, it'll edit for us, it'll do everything, है? भनेको अगेन, सो त्यहाँ मान्छे त चाहियो, होइन? So human in the loop त छँदैछ, we'll just review it, के भएको चेन्जेस लिएर आउनलाई, होइन? But The number of hours required has reduced, होइन? So number of hours required reduce हुने बित्तिकै नम्बर अफ पिपल रिक्वायर्ड पनि रिड्युस हुन्छ फर that specific role, होइन? सो त्यसको डिमान्ड पनि रिड्युस हुँदै जान्छ, होइन? अनि it's true for almost everything that all of the industries and every role that we'll see, होइन? एउटा मैले देखेको है। Then there are certain roles like accountancy, होइन, which is almost mechanical role हो, होइन?
राइट। हो।
You fit everything in accountancy कि रुल बेस्ड हो नि त त्यो सबै, होइन? There is nothing like त्यो रुल्सलाई, त्यो नलेज बेस्ड रुल्स तपाईँलाई थाहा छ भने you can do best in that.
Structured कामहरू चाहिँ बेस्ट वेमा एक्जिक्युट गर्न सक्छ
एक्जिक्युट गर्न सक्छ, होइन? What I C is, हुन्छ नि, फ्युचरमा त त्यो रोल, त्यो अकाउन्टेन्सी भन्ने रोलै नहुन सक्छ, होइन? किनभने एउटा रिभ्युर राख्दै पुग्यो कि, होइन? सो अकाउन्ट रिभ्युर भनेर रोल बस्न सक्छ, which is more valuable, होइन? सो त्यो केसमा अगेन है, just like future of work and then people are getting into 4 years degree, they'll get locked in, होइन? How do someone think, again talking about ROI too, होइन? अगेन it's scary कहिले काहीँ हेर्दाखेरि त्यो एङ्गलबाट, होइन? Again, you being an expert, होइन सञ्जय, so how you have someone, हुन्छ नि होइन, त्यो होपफुल कसरी बनाउने कसैलाई?
एक्सपर्टिजको कुरामा चाहिँ होइन, I think at this point in time जुन तरिकाले एआई इभल्भ भइरहेछ अनि जुन डिस्ट्रप्सन आइरहेको छ, I think nobody is an expert कि अहिलेको पोइन्ट इन टाइममा कसैले क्लेम गर्छ भने चाहिँ होइन, I doubt it. कसैलाई थाहा छैन कि अब भनौँ न फ्युचरमा एक्ज्याक्टली यो हुन्छ भन्ने कुरा चाहिँ, होइन? सबैजना चाहिँ भनौँ न त्यो स्केरी नै छ तपाईँले भनेको जस्तो, होइन? म चाहिँ भन्नाले यो एङ्गल किन लिइरहेको छु भन्दाखेरि चाहिँ होइन, अर्को भनौँ न स्ट्रिम अफ थट्स पनि छ, होइन, जुनमा चाहिँ म पार्सियल्ली अग्री पनि गर्छु कि फेरि त्यो चाहिँ a lot of jobs will be eliminated. जुन रेटमा एलिमिनेट हुन्छ त्यो रेटमा कहिले रिकभरै हुँदैन जब्सहरू। त्यो पनि हुनसक्छ कि अर्को स्ट्रिम चाहिँ, होइन? त्यही भएर चाहिँ यो युबिआईको कन्सेप्टहरू जुन छ नि, युनिभर्सल बेसिक इन्कमको कन्सेप्टहरू, त्यो चिजहरू पनि आइरहेको छ, अहिले इन्ट्रोड्युस भइरहेछ क्या। किनभने अब जुन तरिकाले भनौँ न अहिले एआईको हेरिराख्दाखेरि विनर्स को हुन्छ भन्दाखेरि जोसँग एकदमै धेरै रिसोर्सेसहरू छ लङ टर्ममा तिनीहरू नै विनर हुने हो कि। सानसानो कम्पनीहरू सबै त्यसमा कन्सोलिडेट हुँदै जान्छ क्या। अनि त्यो कर्पोरेसन्सहरू यति बिग हुन्छ, यति ठुलो हुन्छ, होइन, उनीहरूको भनौँ न त्यो इन्टरनल इकोनोमी चाहिँ एउटा बिग कन्ट्रीको इकोनोमी भन्दा पनि ठुलो हुन्छ क्या। त्यो पोइन्टमा त्यो कर्पोरेसनले गभर्मेन्टलाई किन ट्याक्स तिर्ने? अनि ब्याक टु पहिलाको जस्तो के, it will come back to organizations or corporations running the world instead of the governments के। कर्पोरेसन्स ले नै चाहिँ एउटा गभर्मेन्ट जस्तो पर्फर्म गर्ने भयो कि। किन पाँचवटा कम्पनीले डोमिनेट गरेर राखेको छ, मानौँ जिडिपीको 80% चाहिँ ल त्यो पाँचवटा ठुलो कर्पोरेसन्सहरूले चाहिँ क्रिएट गरेर राखेको छ भने what is the role of the government?
Again, I think Prashant will come back to that question, होइन? प्रशान्तको क्वेसन छ, होइन, where is Nepal standing in that, होइन? अनि लाइक you just said, हुन्छ नि होइन, यो डिफ्रेन्ट थट is, हुन्छ नि होइन, in a parallel universe there is this big five or big 10 companies running the show, अनि end of the day they'll have the biggest GDP, they'll be the most influential. त्यो ठाउँमा पुगौँ न, होइन? What should we do now, होइन है? We as a state, we as a community, we as a society, we as a individual, होइन? तपाईँले भनेको जस्तो अहिले लाइक त्यो एउटा रिसेट बटन हिट भएको छ where nobody is an expert है। And I think this is an opportunity for everyone, one इन्डिभिजुअलदेखि लिएर र सोसाइटी, कम्युनिटी, स्टेटसम्मको लागि it's a big opportunity, होइन? हामी स्टेटबाट त I know like हुन्छ नि, अब you guys are in a place where I think you can give that suggestions and advocacy, होइन?
अर्को साइडबाट त हामी एउटा सोसाइटीमै बस्दाखेरि नै हुन्छ नि, अर इन्डिभिजुअलमै बस्दाखेरि what can we do now so that हुन्छ नि होइन, we are never losing on that है। भनेको हाम्रो देशले नै like do they start investing in these technologies one है। मैले अर्को के पनि देखेको छु भने there was some sweet company in somewhere in Europe or somewhere where they have completely decided to invest in AI, होइन।
AI.
So that's a change. Someone in there saw something different that's coming in होइन। ओके, एउटा sweet company, tech company, AI company हुनु भनेको त that's a big deal होइन। So we as a country पनि हामीले त्यो डिसिजन लिने हो कि होइन, we as an इन्डिभिजुअलले पनि we start making a decision हुन्छ नि, we as a companies start making a decision हुन्छ नि। जस्तै डेटा सेन्टर्सहरू आउँदैछ, डेटा सेन्टर्स मात्रै त भएन, त्यसलाई ब्याक गर्ने लाइक हुन्छ नि होइन, अरू पनि जिपियु फार्म्सहरू होला होइन, we can start setting those up हुन्छ नि होइन, कम्पाउन्ड गरेर बिस्तारै लान सकिन्छ where we will still earn certain income होइन। सो
डिफ्रेन्ट लेभल्सको कुरा भयो होइन। इन्डिभिजुअल लेभलमा त हामीले भनौँ न धेरै चिजहरू गर्न सक्ने कुराहरू छैन, हामीले आफ्नो लागि गर्न सक्ने कुराहरू छ। हामीले आफूलाई कसरी रिलेभेन्ट बनाउने भनेर होइन, त्यो पनि हार्ड एन्ड फास्ट रुल कहीँ पनि छैन होइन। जस्ट किप अप गर्नु बाहेक अरू खासै विकल्पहरू छैन कि। हाम्रो लागि के रिलेभेन्ट हुन्छ, हामीलाई लङ टर्म के कुराले चाहिँ रिलेभेन्ट राख्न सक्छ, त्यो चिजहरूमा चाहिँ अपडेटेड भइराख्ने, आफूलाई स्किल अप गर्दै राख्ने एज इन्डिभिजुअल्स लेभलमा त्यो गर्न सक्छौँ। एज कम्पनी चाहिँ सकेसम्म सल्युसन्सहरू चाहिँ हामीले अलिकति लङ होराइजनको सल्युसन्सहरू सोचेर, अलिकति ठुलो सिस्टम लेभलमा सोचेर क्या, किनभने टेक कम्पनीजहरूको साइडबाट कुरा गर्छु होइन, other companies are still there, तर त्यो त्यसरी नै फङ्सन गरिरहेछ। उनीहरूमा एआईहरू इम्बेड हुने आउने कुराहरू आफ्नो ठाउँमा छ होइन। तर एज टेक कम्पनीज चाहिँ अलिकति हामीले लार्जर पिक्चर हेरेर काम गर्नुपर्छ क्या। अब हामीले टुल्सहरू बनाएर अझ हाम्रो कन्ट्रीको कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ होइन, सिम्पल टुल्सहरूको अराउन्डमा कम्पनी बिल्ड गर्न सकिँदैन, किनभने सफ्टवेयर चाहिँ कुनै पनि बिजनेसको मोट होइन क्या। अब you build the ecosystem around that, you should have the data, unique data के आफ्नो इन्डस्ट्रीको लागि, आफ्नो सेक्टरको लागि चाहिँ, and you build solutions around that data के। किनभने टेक्नोलोजीमा एक्सेस सबैजनाको छ, सफ्टवेयर डेभलपमेन्टमा सबैजनाको छ होइन। त्यो भइसकेपछि सफ्टवेयरमा जस्तो अहिले हामी कति न्युजहरू पनि हेरेर हुन्छौँ, एउटा सफ्टवेयरको क्लोन अर्कोले, एकदम लार्ज कम्पनीजहरूको क्लोन्सहरू चाहिँ अर्को एउटा सोलो डेभलपरले चाहिँ एक हप्तामा बनायो भन्ने टाइपको न्युजहरू पनि सुनिरहेको हुन्छौँ होइन। तर स्टिल त्यो डेभलपरले बनाएको टुलले चाहिँ त्यो कम्पनीलाई जित्न सक्दैन क्या, किनभने उसले त एउटा इकोसिस्टम क्रिएट गरिसकेको छ नि त। पहिला चाहिँ एउटा सानो टुल बनाएर पनि त्यो टुललाई मार्केट गरेर बेचेर चाहिँ केही पैसा कमाउन सकिन्छ अथवा एज अ कम्पनी ग्रो गर्न सकिन्छ भन्ने हुन्थ्यो। तर सिम्पल टुल्सहरू बनाएर चाहिँ त्यति रिलेभेन्ट हुन सकिँदैन, त्यति ग्रो हुन सकिँदैन कि जस्तो लाग्छ एज कम्पनीज चाहिँ होइन। अनि अब एज अ कन्ट्री त जस्तो अहिले हामीले हेर्ने ट्रेन्ड हेर्ने हो भने चाहिँ बिग कम्पनीज लाइक गुगल चाहिँ they are investing on the fundamental thing for this shift के, that is energy. किनभने एआई रन गर्नको लागि चाहिँ होइन, फर्स्ट त्यो मोडल्सहरू आफैमा हेभी छ, त्यसको लागि चाहिँ डेटा सेन्टर्सहरू चाहियो होइन, चिप्सहरू चाहियो, सबै कुराहरू चाहियो। त्यसलाई रन गर्नको लागि चाहिँ you need energy, cooling गर्नु पऱ्यो, त्यसलाई रन गर्नु पऱ्यो, सबै कुराहरू गर्नको लागि होइन। अनि त्यो फुल भर्टिकलमा हेरिरहेको छ क्या अहिले बिग कम्पनीजहरूले चाहिँ। त्यो रेस विन गर्नको लागि चाहिँ जति धेरै मेरो रिच चाहिँ एनर्जीमा छ, त्यति मैले त्यो भर्टिकललाई कन्ट्रोल गर्न सक्छु भनेर चाहिँ उनीहरूले त्यसमा इन्भेस्ट गरिरहेछ। सो हाम्रो लागि चाहिँ it's a good opportunity as a country, किनभने हामी कुरा गरिरहेछौँ पानीको यति धनी देश हामी होइन, हाइड्रो इलेक्ट्रिसिटीको यति धेरै हामीसँग क्यापेसिटी छ भनेर कुरा गरिरहेको छौँ होइन। त्यसलाई चाहिँ सकेसम्म चाँडो हार्नेस गर्न सक्ने हो र त्यसलाई चाहिँ ग्लोबल मार्केटमा हामीले सप्लाई गर्न सक्ने हो भने maybe it could be in the form of raw electricity अथवा as data centers, GPU farm, whatever, त्यो एनर्जीलाई चाहिँ युटिलाइज गरेर हामीले बेच्न सक्ने हो भने चाहिँ आजको दिनमा हामीले हेर्दाखेरि क्या, किनभने हाम्रो कम्पिटेटिभ एडभान्टेज के छ त? जस्तो एआईको फन्डामेन्टल मोडल्समा काम गरेर ओपन एआई जस्तो कम्पनी बनाउँछु अथवा एन्थ्रोपिक जस्तो कम्पनी बनाउँछु भनेर आज स्टार्ट गर्ने हो भने होइन, हामी लुज नै गर्नेवाला छौँ कि उनीहरूको कम्पिटिसनमा होइन। किनभने इभन बिग कम्पनीजहरू नै बन्द हुनेवाला छ। Few years down the line there will be a few winners, अरू सबै आउट नै हुनेवाला छ रेसमा होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो कम्पिटेटिभ एडभान्टेज केमा छ भन्दाखेरि अभियसली एनर्जीमा छ। त्यो चिजलाई युटिलाइज गरेर चाहिँ हाम्रो फ्युचरलाई थोरै सेक्योर बनाउन सकिन्छ होला। जोसँग रिसोर्सेस पनि छैन, ट्यालेन्ट पनि छैन, मेन पावर पनि छैन, त्यो आरएनडीको हिस्ट्री पनि छैन जो कन्ट्रीहरूसँग होइन, उनीहरूले केमा कम्पिट गर्ने भन्ने कुरामा एकदमै डिलेमा छ कि के कहाँबाट चाहिँ छिर्ने त, किनभने ढिलो भइसक्यो भन्ने छ। तर हाम्रो लागि चाहिँ स्टिल there is time त्यो पार्टमा इन्भेस्ट गर्नको लागि। अनि हामी चाहिँ प्राइमरी फोकस चाहिँ त्यसमा हुनुपर्छ होला जस्तो लाग्छ। अभियसली अरू सबै कुराहरू त छँदैछ, हामीले भनौँ न टेक्नोलोजी बिल्ड गर्दै जाने, अझ ठुलो कम्पनीजहरू नेपालबाटै बिल्ड गर्ने भन्ने कुराहरू त हामीले त्यो पार्टमा काम गरि नै राख्नै पर्छ। एज कम्पनीज पनि काम गरिराख्नुपर्छ, एज इन्डिभिजुअल्स पनि त्यो एसपिरेसन्स राख्नुपर्छ, हामीले केही चिजहरू हामी बिल्ड गरेर लिएर जान्छौँ भनेर होइन। तर एज अ कन्ट्री चाहिँ मेबी हाम्रो लागि त्यो फुल एआईको भर्टिकलमा सबैभन्दा एडभान्टेज चाहिँ हामीलाई त्यो लोवर लेयरमा छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, एकदम इन्ट्रेस्टिङ कुरा भयो यो चाहिँ कि इभन दो एआई रेसमा we are not there yet, I'm just rephrasing हजुर कुरालाई, we are not there yet, but we can create एक हदको इम्प्याक्ट त्यसमा because of the things that we have.
हो।
Okay, nice.
हाम्रो पोजिसन सेक्योर गर्न सकिन्छ भन्ने एङ्गल हो त्यो चाहिँ, किनभने सबैजनाले चाहिँ कसरी चाहिँ यसबाट चाहिँ हामीले म्याक्सिमम् बेनिफिट लिने भनेर त सबैले एक्सप्लोर गरि नै राखेको छ नि त। त्यसमा हाम्रो लागि इजी पाथ चाहिँ त्यो हुनसक्छ।
Okay. This was interesting. So let's go a bit back फेरि अलिकति। मलाई यो थट थियो कि someone comes in front of you, like okay, हायरिङै प्रोसिजरमा है, what impresses you? त्यो 2 मिनट्सको टाइम हुन्छ नि इन्टरभ्यू प्रोसेसमा है, what's the one thing that impresses you about a person कि ए होइन, यो मान्छे चाहिँ ठिक छ है भन्न चाहिँ के हुनुपर्छ, के क्वालिटी हुनुपर्छ कोही मान्छेमा?
एउटा त कन्फिडेन्स, अनि अर्को चाहिँ त्यो क्युरियोसिटी छ कि छैन भन्ने कुरा के होइन। त्यो मान्छे अगाडि आएर बसिरहेछ भने चाहिँ ऊ क्वेसन्सहरू सोध्नको लागि चाहिँ कतिको रेडी छ भन्ने कुराले चाहिँ हुन्छ नि। If someone is asking me the right questions होइन, अथवा willing to ask the questions होइन, त्यो कुराले चाहिँ मलाई इम्प्रेस गर्छ क्या। त्यो भने चाहिँ उसमा एउटा क्युरियोसिटी छ, उसमा एउटा लर्निङ एटिट्युड छ, राइट एटिट्युड छ भन्ने कुराहरू देखाउँछ क्या त्यो कुराले चाहिँ। सो एउटा confident personality with that curiosity कि त्यो कुराले चाहिँ मलाई इम्प्रेस गर्छ।
ओके।
जस्ट भनौँ न, एकदमै इन डेप्थमा नगइकन सर्फेसियली हेर्दाखेरि चाहिँ।
सो इन्टरभ्युजमा नर्मल हुन्छ नि, we talk everything, सबै थोक हुन्छ, and then the hirer asks a question कि केही छ मलाई सोध्नको लागि? If someone says नै, केही पनि छैन, ठिक छ, do you see that as a red flag?
Not in every cases, तर पनि इन जेनरल चाहिँ होइन, कोही आइरहेको छ, किनभने धेरै कुराहरू क्वेसन्सहरू भइरहेको हुन्छ नि त, they can even ask for a feedback के। कति क्वेसन्सको आन्सरहरू रङ गरेको हुनसक्छ अथवा कतिमा हेजिटेट गरेको हुनसक्छ होइन। उसले त्यसलाई कसरी लियो भन्ने कुरा देखाउँछ नि त। क्वेसन आस्क गर्नु भनेको त उसले के सोध्छ भन्ने कुराहरू। अनि त्यो चाहिँ not necessarily red flag, but it's a plus यदि उनीहरूले गर्छ भने चाहिँ। I would say अब उनीहरूले सोधेन भने maybe it's a neutral thing होइन। कसैको चाहिँ फेरि त्यो इन नेचरमै पनि त्यो हुन्छ नि, बोलिहाल्ने खालको बानी हुँदैन, मनमा क्वेसन्सहरू भए पनि। तर यदि सोध्छ उनीहरूले, राइट क्वेसन्सहरू सोध्छ भने चाहिँ it's a plus for me.
Okay, has there been someone जसको you saw the qualities होइन, सबै कुरा you like him, you hire the person होइन, अनि after someone ended up regretting कि ठिक त रहेनछ मान्छे? कोही छ?
हुन्छ, त्यस्तो भइरहेको हुन्छ बेला बेलामा होइन। किनभने जस्तो हामीले जज गर्ने, त्यो जजै भन्नु पऱ्यो नि त, इन्टरभ्यू लिइरहेको छ, असेसमेन्टहरू गरिरहेछ भने चाहिँ त्यो कति केसमा चाहिँ त्यो जजमेन्टहरू रङ पनि हुन्छ कि, not in terms of skills. प्रायः स्किल्सहरू चाहिँ असेसमेन्ट राम्रैसँग हुन्छ, तर इन टर्म्स अफ कल्चरल फिटको कुराहरू हुन्छ, उनीहरूको त्यो एटिट्युडको कुराहरू हुन्छ नि, त्यो सर्ट एउटा असेसमेन्टबाट चाहिँ सबै कुराहरू फिगर आउट गर्नलाई गाह्रो हुन्छ। अनि फेरि हाम्रो त्यति धेरै एकदमै लामो रिगरस पनि हुँदैन। फ्यु इन्टरभ्युजमा चाहिँ हामीले अनि एकदमै लिमिटेड इन्टरेक्सन्समा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ त्यो एउटा कल्चरल फिट नहुने कुराहरूले चाहिँ कति केसमा मेबी भनौँ न, रङ डिसिजन लियो कि हामीले भन्ने चाहिँ भइरहेको हुन्छ त्यो चाहिँ।
So imagine someone who wants to come in your feet है। हजुरको फिल्डमा एकजना मान्छे कोही आयो, हाम्रो साथीभाइहरू कोही हुनुहुन्छ भने, if someone's watching us, यही फिल्डमा जानको लागि भए पनि maybe it will help them also. आएर सोध्नुभयो कि, "ओके सञ्जय दाई, I want to be where you are है, बट I don't know कि कसरी, प्रोसेस के हो, कसरी जानु म यहाँदेखि यो लेभलमा कसरी पुग्नु" भनेर सोध्यो भने, is there something that you tell those type of person?
Step 1, 2, 3 भन्ने तरिकाले चाहिँ मसँग छैन होइन, तर how to approach भन्ने कुरामा चाहिँ first thing is be prepared to learn anything that comes your way. त्यो रोलभित्र बसेर, त्यो भन्न खोजेको फेरि जेसुकै सिक्ने भन्न खोजे पनि होइन। You should stay focused yet open to ideas, open to learning new things के। एउटा कुनै पनि कुरा एउटा कुनै माइन्डसेटमा चाहिँ स्टिक भएर नबस्ने होइन। त्यस पछाडि त अब भनौँ न, म जस्तो हुनको लागि भन्न खोजेको चाहिँ maybe I have some hard skills that I have some other skills होइन। त्यो हिसाबले चाहिँ स्किल्सको लागि त you create one learning path for yourself. First स्टेपमा म यो चिजहरू सिक्छु, सेकेन्ड स्टेपमा यो चिजहरू सिक्छु, थर्ड स्टेपमा यो चिजहरू सिक्छु भनेर चाहिँ एउटा लर्निङ पाथ क्रिएट गर्नु पऱ्यो। अनि you stick to that. त्यो स्टिक हुँदा हुँदै चाहिँ नयाँ चिजहरू पनि जुन आउँछ, त्यो चिजहरूलाई चाहिँ at least be aware of that कि। मेरो चाहिँ के बानी छ भन्दाखेरि मसँग रिलेभेन्ट कुराहरू छैन, मैले इमिडिएटली मेरो रोलमा गर्नु पर्दैन त्यो चिज भने पनि होइन, I stay open, I listen to those things के। कोही मान्छेहरू भनौँ न, टिममा कोही कसैले कुरा गरेर छ भने पनि होइन, मैले कन्ट्रिब्युट गर्नुपर्ने केही कुरा छैन भने पनि होइन, म गएर सुन्छु कि। त्यो सुनेको मात्रै कुराहरू पनि त्यतिखेर मलाई त्यति धेरै रिलेभेन्ट लागेन भने पनि होइन, पछि त्यो चिजहरू चाहिँ काहीँ न काहीँ युज हुन्छ, त्यो डट्सहरू कनेक्ट हुन्छ क्या, अनि त्यो कम्पाउन्ड हुँदै जान्छ होइन। अनि त्यो हिसाबले चाहिँ जस्ट कन्टिन्युसली लर्न गर्दै जाने, एउटा पाथ आफ्नो लागि लर्निङ पाथ चाहिँ बनाउने, आफ्नो स्किल्सको कुराहरूमा यो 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 गर्दै जान्छु भनेर बनाउने, तर still be open to embrace other things that come your way.
The last segment that we have is a rapid fire, right?
Okay.
So no explanations, no nothing. Right? I'll just give you two options. Choose one.
Okay.
Right? DP or skill?
Skill.
Okay. ChatGPT or Gemini?
Depends what I'm working on.
Okay, fine. Nepal or abroad?
Nepal.
Nepal. Okay. Playing safe or risky?
Risky.
Risky. Theory or projects?
Both.
Both. Okay. AI or traditional?
AI.
AI. Okay. Generalist or specialist?
अबको टाइममा generalist.
Okay. Was different before?
Yeah.
Okay. Passion or opportunity?
A good combination of both.
Okay. Playing it very safe, I must say. Okay. Learn first or earn first?
Learn first.
Learn first. Okay. The final one. A fast course or a full degree?
First full degree.
First full degree. Okay. So, okay, Sanjay, thank you very much. I would say this is the last segment of the show. I'm very glad to have you here.
Thank you, thank you for having me here. एकदमै रमाइलो भयो।
Okay,